हेलो नमस्ते, कस्तो हुनुहुन्छ? एकदम आराम कुशल हुनुहुन्छ होला। आज किप लेभल 4 को च्याप्टर 7 लिएर म चाहिँ उपस्थित भइसकेको छु र मैले हरेक भिडियो अपलोड गर्दाखेरि चाहिँ सुरुमै मैले भन्ने गरेको छु, कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, जसले चाहिँ यो च्यानललाई चाहिँ युट्युब सामु चाहिँ यो च्यानलले पनि केही गर्दैछ भन्ने खालको चाहिँ म्यासेज जाओस् है। युट्युबले चाहिँ पछाडि चाहिँ रिकमेन्डेड गरेर चाहिँ अरू सबै धेरैभन्दा धेरै यस्तै कोरियन ल्याङ्ग्वेज पढ्नेहरू साथीहरूमाझ चाहिँ यदि पुर्याइदिएको खण्डमा चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ म उपहार के दिउँ त है, त्यो बेला नै म अवश्य पनि टक्र्याउने छु। र च्याप्टर 7 मा चाहिँ 현대인의 질병 भनेको छ। 현대 भनेको चाहिँ आधुनिक भन्ने हुन्छ नि, जस्तै हुन्डाई, HYUNDAY DAI होइन, त्यो हुन्डाई भनेर हामी नेपालीमा पढ्छौँ, तर यहाँ चाहिँ ह्यान्दे ह्यान्दे भन्छ नि, हो त्यही हो। अनि ह्यान्दे भनेको चाहिँ आधुनिक होइन, इन भन्ने बित्तिकै मान्छे भन्ने आउँछ है। आधुनिक मान्छेको चाहिँ रोगहरू, अहिलेको मान्छेहरूको चाहिँ के हो त भन्दाखेरि रोगहरू। आधुनिक भनेको अहिले हामी अगाडि नै हामी अन्तर्राष्ट्रियकरणको विषयमा चाहिँ पढिसक्यौँ है। त्यस्तै चाहिँ अहिले आधुनिक युगको मान्छेहरू, हामी आधुनिक मान्छेहरूको चाहिँ रोगहरू के के त भन्दाखेरि अब यहाँनिर अब प्रेसर नापिरहेछ है। सिस्टोलिक भनेको माथिल्लो अनि डायस्टोलिक भनेको चाहिँ तलको यो के भन्छ प्रेसर नाप्दा होइन, यराब भन्छ प्रेसरलाई चाहिँ। अनि यहाँ पनि अब नापिरहेछ यो खालको पनि, अनि अर्को चाहिँ यो खालको पनि इलेक्ट्रिक। यहाँनिर 155/102 भनेको चाहिँ लगभग लगभग हाई हाई जस्तै हो नि होइन, तर अहिले चाहिँ नर्मली 140 सम्मकोलाई नर्मली पनि मान्न थालेको छ। अनि यहाँनिर अहुइमा शब्दावलीमा चाहिँ छिलब्यङ र छुङसाङ भनेको चाहिँ, छिलब्यङ भनेको चाहिँ रोग, रोगसँग चाहिँ रोग र चाहिँ छुङसाङ भनेको चाहिँ लक्षणहरू, रोग र त्यसको लक्षणहरूको सम्बन्धमा रहेको चाहिँ सम्बन्धित शब्दावलीहरू चाहिँ हामी अध्ययन गर्छौँ। अनि मुनपबमा चाहिँ थोङसामा मात्रै लाग्ने चाहिँ थ्वे भन्ने हुन्छ है, हादे द्वे भन्ने। यसले चाहिँ यो गर्दा पनि हुन्छ, यो गर्नु तर भन्ने अर्थ जनाउँछ, तर मात्रै भनेर बुझ्नु भने एकदमै राम्रो। अनि थोङसामा चाहिँ अद्दनी आद्दनी भन्ने हुन्छ, यो चाहिँ अब यसो गरी हेरेको भन्ने खालको नतिजा आउने खालको होइन, त्यस पछाडि चाहिँ के भयो भन्ने खालको यो पछाडि च्याप्टरमा नै हामी राम्ररी अध्ययन गर्छौँ। अनि वालदोङ क्रियाकलापहरूमा चाहिँ फ्यङ्गे थे छोन हागी, छोन भनेको चाहिँ सल्लाह सुझाव होइन, सल्लाहहरू। फ्यङ्गे भनेको चाहिँ रोगको बारेमा चाहिँ सल्लाह दिने, सल्लाह गराई। अनि अर्को चाहिँ के छ भन्दा सेङवाल सुबगवान과 फ्यङ्गे थे सुगी भनेको, सुगी भनेको चाहिँ लेख्नु, सेङवाल भनेको चाहिँ अब जीवनयापन होइन, अनि सुबगवान भनेको चाहिँ बानी, जीवनयापनको चाहिँ जुन हाम्रो दैनिक बानी हुन्छ नि, अहिले हामीलाई जुन जुन रोगहरूले सताइरहेको छ त्यो जीवनयापनको चाहिँ त्यो आफ्नो जीवनशैली होइन, जीवनशैली या त जीवन पद्धति, यो सुबगवान बानी बेहोरा भए पनि जीवन पद्धति, यो सेङवाल सुबगवान त्यसरी चाहिँ एकैसाथमा पढ्नु भने हुन्छ है। जीवनको शैली र चाहिँ फ्यङ्गे थे सुगी भनेको चाहिँ रोगको बारेमा चाहिँ लेख्न सक्ने चाहिँ हामी हुन्छौँ। अनि मुनहुवा वा छङ्बो, अब संस्कृति अथवा चाहिँ जानकारीमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि हानगुगे खुङमिन खङ्गाङ फोम छेदो भनेको चाहिँ के हो त भन्दाखेरि कोरियनहरूको चाहिँ खुङमिन खङ्गाङ भनेको चाहिँ नागरिक स्वास्थ्य, नागरिक जुन स्वास्थ्य हेल्थ इन्सुरेन्स छ नि है होइन, त्यस्तै चाहिँ हेल्थ इन्सुरेन्सको चाहिँ प्रणाली अहिले जुन नेपालमा पनि छ, तर नेपालमा चाहिँ अब 4-5 हजार तिरेपछि चाहिँ सम्पूर्ण परिवारको चाहिँ के हुन्छ त भन्दाखेरि खङ्गाम फोम हुन्छ, स्वास्थ्य बिमा हुन्छ, 1 लाखसम्मको चाहिँ छुट हुन्छ है, एकजनाको उ गर्दा कुनै प्रिमियम तिर्नु पर्दैन। तर कोरियामा चाहिँ खङ्गाम फोमको के हुन्छ त भन्दा प्रत्येक महिना आफ्नो आय अनुसार चाहिँ खङ्गाम फोम चाहिँ नियमित रूपमा चाहिँ तिर्नुपर्ने हुन्छ दर्ता गरेर। अब यहाँनिर एकजना छोरी मान्छेको चाहिँ के भइरहेछ भन्दा घाँटी एकदमै दुखिरहेछ। हाम्रो यहाँ सानो सानोमा चाहिँ मेलहरू खाँदाखेरि त्यस्तो हुन्थ्यो नि, अमिलो तित्तिरीहरू खाँदाखेरि चाहिँ के हुन्छ त भन्दा घाँटी एकदमै च्याप्प समाउने।
अनि यहाँनिर चाहिँ एकजना बिरामी देखिन्छ है, के नापिरहेछ भन्दाखेरि एकदम धेरै हेरिरहेछ। अब यो सम्भवतः भिडियो एक्सरे होला, उता पर स्क्रिनमा चाहिँ मोनिटरमा के हेरिरहेछ है, त्यस्तै त्यस्तै। अनि यी सारामुन अधिका आफायो भने, यी सारामुन नगुयो भने अहिले निकै फेमस भइरहेछ नि है, यी सारामु मोसाम निक्का भनेर त्यस्तो त्यस्तो के टिकटकमा निकै फेमस भइरहेछ, सायद तपाईँले सुन्नुभयो होला। यी सारामुन अधिका आफायो भनेको चाहिँ यो मान्छेको चाहिँ अब के चाहिँ दुखिरहेछ भन्ने, अधिका कहाँ दुखियो भन्ने हुन्छ होइन, तर के चाहिँ अब यसको चाहिँ रोग के हो, कता दुखिरहेछ, के दुखिरहेछ भनेर चाहिँ सोधेको छ। अनि 여러분은 몸이 아파던 적이 있어요 भनेको छ। यो दनवाला हामीले ग्रामर चाहिँ अगाडि नै अध्ययन गरिसकेछौँ। यहाँहरूको चाहिँ के भन्छ, शरीर चाहिँ दुखेको चाहिँ अनुभव छ, कुनै बेला दुखेको छ भनेर सोधेको छ है। मेरो त बिजोकै गरी दुखेको छ, यहाँनिर कोरिया आइसकेपछि चाहिँ निकै ठुलो दशा चाहिँ मैले बेहोरेको छु है, कटाएको छु। अनि अत्तकै आफसयो भने चाहिँ अब कसरी दुख्यो तपाईँको चाहिँ शरीर है, आएको 2 वर्षमा चाहिँ लगभग कम्मरमा चाहिँ निकै खराब गरी चाहिँ ढाड चाहिँ दुख्ने समस्या थियो, त्यो अहिले पनि निरन्तर छ। अनि बिचमा चाहिँ लिगामेन्टको समस्याले गर्दा त लगभग लगभग 5-6 महिना चाहिँ मैले कामै पनि गरिनँ। त्यस्तै त्यस्तै तपाईँहरू चाहिँ स्वास्थ्य रहनु होला है, आफ्नो बानीमा चाहिँ परिवर्तन गर्नुहोला। यदि तपाईँ फुटबल खेल्नुहुन्छ भने चाहिँ एकदमै होसियार हुनुहोस् भनेर चाहिँ म सुझाव दिन चाहन्छु। अहिमा चाहिँ शब्दावलीमा चाहिँ 1 नम्बरमा मोमी आन छोनुल्ते होइन, आम छोसुल्ते भनेको चाहिँ शरीर ठिक नभएको बेला, राम्रो न बिसन्चो भएको बेलामा चाहिँ अत्तन छुङसारो नाथनायो भने शरीर अब बिसन्चो भएको बेलामा कस्तो खालको चाहिँ के हो त भन्दाखेरि लक्षण, छुङसाङ भनेको चाहिँ लक्षण चाहिँ देखा पर्छ भन्दाखेरि खोयली नादा भनेको चाहिँ अब यहाँनिर एकदमै मलमपट्टि गरिरहेछ है, चिसोपट्टि। अब खोयल भनेको चाहिँ एकदमै उच्च ज्वरो चाहिँ आउनु। अनि छेछे गिरुल हादा, छेछे गिरुल हादा भनेको चाहिँ के हो त भन्दाखेरि हाँच्छी आउनु। अनि मोमी ताकुम गरिदा भनेको चाहिँ तपाईँहरूको घाँटी खसखस गरेर कुङ कुङ गर्दा बजाउँछ पहिले, मलाई चाहिँ अब बजाउनु कहिले पनि आएन होइन, घाँटी चाहिँ खसखस्याउनु। अनि सोकी सुरिदा भनेको चाहिँ पेट पोल्नु, कोही कोही बेला पेट पोल्छ नि, तपाईँले पिरो खानुभयो, अरू अरू कारणले पनि राम्रोसँग डाइजेस्ट भएन भने पनि के हुन्छ त भन्दा पेट पोल्छ। अनि फेगा थपुरो खाँदा भने चाहिँ पेट चाहिँ अब ढम्म हुनु, हुस्स हुनु, खाना अब खानै मन नलाग्नु, खानेकुराहरू यत्रो धेरै ब्यालेन्स डाइट राखिदिएको छ तर पनि उसलाई खानै मन परिरहेको छैन, त्यस्तो हुनु होइन। अल्गुले मगा नादा भनेको चाहिँ अब अनुहारमा कहिलेकाहीँ यस्तो खटिराहरू आउँछ है, भाइटामिन्सहरूको कमी हुँदाखेरि के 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 हुँदा पनि यस्तो यस्तो चाहिँ आउँछ, अनिद्रा हुँदाखेरि होइन। अजिरप्ता, अब अजिरप्ता यो रिङ्गटा लाग्नु, रिङ्गटा चाहिँ शरीर कमजोर भएको बेलामा एउटा, अर्को चाहिँ अब प्रेसर धेरै भएको बेलामा पनि, अर्को चाहिँ यो घामहरूमा ज्यादै गर्मीको बेलामा पनि यसरी चाहिँ रिङ्गटा छुट्ने गर्छ। अनि थारीका फुत्ता भनेको चाहिँ अब यो सुनिएको यत्रो ठुलो भइरहेछ नि होइन, खुट्टा चाहिँ सुनिएको भन्ने छ। अनि सिस्टोलिक र डायस्टोलिक, सिस्टोलिक 155 भएछ, डायस्टोलिक चाहिँ 102 भएछ होइन। यराबी नोफ्ता भनेको चाहिँ, यराब भनेको चाहिँ के हो त भन्दाखेरि प्रेसर चाहिँ एकदमै ज्यादा हुनु। अनि 2 नम्बरमा छ थाउम सिन्छे खिग्वाने इसाङ ए सेङ्गिम्यन अत्तन छिलब्यङे खल्ययो। अब योहरू हामीले पढिरहँदा चाहिँ हामी कोरियामा रहँदाखेरि चाहिँ अब विभिन्न रोगहरूले चाहिँ हामीलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि सताउन सक्छ है। विभिन्न रोगहरूले सताउँदा चाहिँ हामीले के के भन्ने त भन्दाखेरि अब योहरू चाहिँ भन्नु सिक्नुपर्छ है। त्यसो गर्दाखेरि चाहिँ तपाईँलाई हस्पिटलमा जाँदा या त स्वास्थ्य चौकीहरूमा या त स्वास्थ्य केन्द्रहरूमा, क्लिनिकहरूमा जाँदा चाहिँ एकदमै काम लाग्छ। जस्तो फियम भनेको नाक देखाइरहेछ नि, नाकभित्र चाहिँ अब कुनै खालको एलर्जीहरू समस्याहरू आउँदाखेरि चाहिँ फियम भनिन्छ, नाकको एलर्जी भनेर बुझ्नुहोस्। अनि खिग्वान छियम भनेको चाहिँ अब यो फारुम खिग्वान भनेको चाहिँ के गर्दा भन्दा उच्चारण गर्दाखेरि जति जति बोल्दाखेरि सक्रिय हुन्छ नि घाँटीभित्र त्योहरू होइन, बोल्दाखेरि घाँटीमा जति सक्रिय चिजहरू हुन्छ त्यो चिजहरू त्यस्तो त्यस्तोमा चाहिँ के हुन त भन्दाखेरि अब कुनै पनि सङ्क्रमण लाग्नु भन्ने हुन्छ है।
श्वास नलीहरूमा चाहिँ के हुनु त भन्दाखेरि समस्या हुनु हैन। अनि उयम भनेको चाहिँ अब यो ग्यास्ट्रिक हुनु है। उयम भनेको चाहिँ उइ भनेको पेट हो नि त हैन, यममा चाहिँ अब त्यो दुख्नु, त्यो पेटमा चाहिँ अब त्यो ग्यास्ट्रिकै भनेर बुझ्दा हुन्छ। अनि छाङयम भनेको चाहिँ पेटमा चाहिँ यो पेटभन्दा पनि पेटभित्र चाहिँ के हुन्छ त भन्दा आन्द्रा हुन्छ, आन्द्रामा समस्या हुनुहरू चाहिँ छाङयम हो। छाङयम भनेको चाहिँ आन्द्राहरूमा चाहिँ अब समस्याहरू हुनु, यति बुझ्नुभयो भने हुन्छ। अनि द्वे, अब थोङ्सामा चाहिँ द्वे भन्ने चाहिँ आफ्नो यङुल इन्जङ हा म्यन्सदो हैन, अगाडिको कुरालाई चाहिँ तपाईँलाई कसैले चाहिँ मान्यता दियो भने ल गर्न त भनेर दियो भने पनि खुए थिएन, त्यसको बारेमा चाहिँ त्यो खुए थिएन भनेको त्यसको बारेमा चाहिँ छोगन इना भनेको चाहिँ शर्त अथवा ये भनेको चाहिँ एउटा शिष्टता मान्नुपर्ने हैन आदि भएको बेलामा चाहिँ प्रयोग गरिन्छ। जस्तो तपाईँले चाहिँ आफ्नो बुवा आमालाई के सोध्नुभयो, म यसो गरौँ भन्दाखेरि हो त्यो त गर, तर त्यसको लागि चाहिँ तैँले यति गर्नुपर्छ। जस्तो हाम्रो पालामा चाहिँ हामी तेह्रथुम फुटबल खेल्न जान्थ्यौँ। तेह्रथुम फुटबल खेल्न जाँदाखेरि चाहिँ अब लगभग एक हप्ता पुग्ने घाँस चाहिँ काटेर हामीले जानु पर्थ्यो। ल म चाहिँ छत्तर फुटबल खेल्न गएको है भन्दाखेरि हुन्छ खेल्न त जा, त नआइन्जेलसम्म चाहिँ पुग्ने के हो त भन्दाखेरि घाँस काटिरहेको हो। त्यस्तो त्यस्तो अवस्थाहरूमा चाहिँ के हुन्छ त भन्दा यो दुवैको प्रयोग गरिन्छ। अब यहाँनिर हस्पिटल देखाएको छ डक्टर उषानिम। यहाँनिर कोरियामा चाहिँ यस्तै हुन्छ है, डक्टर अनि नर्सले पनि एकदमै डक्टरको राम्रो सुनिरहेको हुन्छ क्या। हाम्रो नेपालमा त्यत्रो धेरै शिष्टता चाहिँ छैन। जस्तो डक्टरले आफै भनिराखेको बेलामा त नर्सहरू यसो यसो गर भनेको गर्छ, तर यहाँ चाहिँ अरू बेला पनि जस्तो डक्टरसँग चाहिँ परामर्श लिन जाँदा चाहिँ एकदमै राम्ररी चाहिँ नर्सले चाहिँ केयर गर्छ हैन। यहाँ हस्पिटलको चाहिँ देखिएको छ। अब लामिन्सीले चाहिँ के भन्यो भन्दाखेरि लामिन्सी भनेको चाहिँ यो बिरामी हैन, मेच्छिल छनभुत खेसो फेगा आफूको सल्सा हेयो सल्सारुल हेयो भनेछ चाहिँ केही दिन अगाडिदेखि चाहिँ है, केही दिन अगाडिदेखि चाहिँ लगातार पेट दुखेर के भन्छ झाडा पखाला पनि लागेको छ भनेर चाहिँ रामिन्सीले भने। उइसाले चाहिँ अब डक्टर साहबले चाहिँ के भन्नु भन छाङ्यमे खल्लिसने हो भनेको चाहिँ छाङ्यम भने चाहिँ अब अघि नै हामीले पढिहाल्यौँ, छाङ्यम भनेको चाहिँ आन्द्राहरूमा चाहिँ समस्या हुनु, पेटभित्र समस्या हुनु हैन, आन्द्रामै त भनौँ, त्यस्तोमा चाहिँ समस्या जस्तो छ। शिक्षारुल हादे छागुक छक उम्सिकुल फिहानुन घसी छोसुम्निदा भनेको छ। छाङ्यम भनेको चाहिँ अब पेटभित्रको समस्याहरू हैन, विशेष गरी आन्द्राभित्र अपच भएकोहरू। अनि शिक्षा चाहिँ खाना हुन्छ, शिक्षाहरू हादे भनेको चाहिँ खाना चाहिँ खायो भने पनि हुन्छ, तर शर्त चाहिँ के राख्यो भन्दाखेरि छागुक चकिन भनेको चाहिँ, छागुक चकिन भनेको चाहिँ मसला एकदमै ज्यादा भएको, पिरो नुनिलो है, मसलेदार हामी खान्छौँ नि भारतीय र नेपालीहरू, त्यस्तो खाना चाहिँ फिहानुन गसी छोसुम्निदा भनेको चाहिँ त्योहरूबाट चाहिँ बच्ने कुरा राम्रो भनेको चाहिँ यसको चाहिँ सेवन नगर्नु, नखानु, पिरो खानेकुराहरू चाहिँ नखानु भनेर भन्छ। जस्तो हामी 6-6 महिनामा नेपालमा चाहिँ जुकाको औषधि चाहिँ के हो त भन्दाखेरि दिने खानु भनेर चाहिँ डक्टरले सल्लाह दिनुहुन्छ। तर जुकाको औषधि खाएको दिनमा चाहिँ के हो त भन्दाखेरि जुकाको औषधि यो औषधि चाहिँ खानु तर मासु चाहिँ नखानु भनेर चाहिँ डक्टरहरूले चाहिँ के सल्लाह दिनुहुन्छ नि, हो त्यस्तै। अब येमुनमा जाउँ, खाले के भनेछ होइन, सुइनुन सिगाने फाके थान्यवाद थियो भनेको चाहिँ सुइनुन सिगाने फाके भनेको चाहिँ अब यो बिदाको दिन समयभन्दा अरू दिनमा पनि बाहिर गएर आउँदा चाहिँ हुन्छ भनेको चाहिँ अब बिदाको दिनभन्दा अरू भनेको चाहिँ काम गर्ने समय भन्ने जस्तै हो नि त होइन। फाके थाने ओद्यो के थाने ओद्वे नुजी आन्दोरो खासेयो भनेको चाहिँ अब बाहिर गएर आउँदा चाहिँ हुन्छ, तर चाहिँ ढिलो आयो भने चाहिँ हुँदैन भनेको चाहिँ छिटो आउनुहोस् भन्नु खोजेको। अनि अर्को चाहिँ के छ उदाहरणमा, उम्सीको माउमकत हैन थुसिद्वे नाम्गिसिम्यन आन्देम्निदा भनेको चाहिँ अब यो चाहिँ के भन्दा यहाँको बुफेटहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि खाना चाहिँ जति पनि खाऊ तर फाल्यो भने चाहिँ 환경को चाहिँ वातावरण प्रदूषणको लागि चाहिँ तपाईले त्यो खाना त फाल्नु पर्ने हुन्छ, अर्को रेस्टुरेन्टमा खाना आउनेलाई त दिनु भएन। तर अब वातावरणमा फाल्दाखेरि के हुन्छ त भन्दाखेरि फोहोर हुन्छ, त्यसको चाहिँ फुदाम भनेको चाहिँ बोझ, 환경 부담을 내야 돼요 भनेर चाहिँ लेखेको हुन्छ रेस्टुरेन्टमा। त्यो भनेको चाहिँ वातावरण प्रदूषण हुन्छ तपाईँले खाइ नसकेपछि त्यसको भार चाहिँ जिम्मेवारी चाहिँ तपाईँले तिर्नुपर्छ भनेर चाहिँ 5000 10,000 कोरियन वन चाहिँ फाइन लाउने पनि गर्छ। अनि 한국어 실력은 늘리면서 한국 친구들 자주 만나되 हैन 한국어를 이야기해야 한다 भनेको छ। अब 한국어 실력 늘리려면 भनेको चाहिँ कोरियन भाषाको चाहिँ क्षमता, दक्षता या त कौशलता, 실력 भनेको दक्षता कौशलता भन्ने चाहिँ नुल्लिम्यन भनेको चाहिँ त्यसको कौशलता चाहिँ कोरियन भाषाको कौशलता चाहिँ यदि बढाउने हो भने, राम्रोसँग बोल्ने हो भने चाहिँ 한국 친구를 자주 만나되 भनेको चाहिँ कोरियन साथीहरू चाहिँ अब प्रायः जस्तो जहिले भेटेर चाहिँ कोरियन भाषा चाहिँ कुराकानी गर्नुपर्छ। तपाईलाई शर्त चाहिँ के राख्यो भने कोरियन भाषा चाहिँ राम्ररी गर्ने हो भने चाहिँ कोरियन साथीहरूसँग चाहिँ भेटेर चाहिँ रेगुलर कोरियन भाषामा चाहिँ बोल्नुपर्छ भनेर चाहिँ शर्त राखेछ। अनि थोयमा चाहिँ मग्दा खानुलाई चाहिँ मग्दवे बनाउने, हादालाई चाहिँ हादवे, खादालाई खादे, साल्दालाई चाहिँ साल्दवे। यो फुलके थुङ्छ यसमा चाहिँ जस्ताको त्यस्तै भयो है। अब एक नम्बरमा जाउँ। खुरिमुल फोगो फोगिवा खाच्ची छिङ्गुवा यागी हे फोसेयो भनेछ। खुरिम भनेको चाहिँ यो चित्रलाई चाहिँ हेरेर, चित्रमा चाहिँ हेरेर उदाहरण वा त्यस्तै गरी उदाहरणमा जस्तै चाहिँ साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस्। अब यहाँनिर के दिएको छ, एउटा सबै उहरू दिएको छ चार्टहरूमा हैन, ख्योसिफानहरूमा, छिलफानहरूमा, अनि त्यसमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यो अफिसहरूमा जस्तो छ। अनि इजेबुथ उन्दोङुल हेदो थोयो भनेर भनेछ। इजेबुथ चाहिँ के भन्छ, उन्दोङ गर्यो भने पनि हुन्छ भनेर चाहिँ सोधेको छ एकजनाले। अब के भनेको छ भन्दा यहाँनिर उदाहरणमा चाहिँ के छ भन्दा इन्फर्मेसन भनेको चाहिँ जानकारीहरू छङ्बोमा चाहिँ इजेभुत उन्दोङुल हेदो थेम्निदा भनेर अहिलेबाट चाहिँ अब उन्दोङ गर्यो भने पनि हुन्छ भनेको छ थान हैन। मुरी हाजी मासेप्सियो भनेको छ। अब शर्तहरू चाहिँ के राखिदियो भने अति साह्रो कामहरू चाहिँ जबरजस्ती काम, भारी कामहरू चाहिँ नगर्नुहोस् भन्ने गरेको छ। अब इजेबुथ उन्दोङ हेदो थेयो भनेको चाहिँ उन्दोङ हादवे भनेको चाहिँ अब उन्दोङ गर्दा चाहिँ हुन्छ, तर के चाहिँ गर्नु पर्यो भन्दाखेरि मुरी हाजी मासेयो भनेको चाहिँ अब जबरजस्ती कडा कामहरू चाहिँ नगर्नुहोस् भन्ने अर्थमा। यो एक नम्बरमा दिनु यो राम्रो पनि देखिँदैन है। यहाँ लेखेको छ कम्प्युटर सायङ हादो हेदो थेम्निदा भनेछ। अब कम्प्युटर पनि अब यसलाई क्वेसन के बनाउनु पर्यो माथिबाट चाहिँ कम्प्युटर सायङ हेदो थेयो भने सायङ हेदो थेयो भनेर क्वेसन सोध्ने। अब यसमा शर्तमा चाहिँ के भन्छ, के गर्नु पर्यो भन्दाखेरि सायङ हादवे भनेको चाहिँ सायङ हादवे भने चाहिँ प्रयोग गरे पनि हुन्छ हैन। सायङ हादे सामसी बुनमान सुसिप्सियो भनेको छ। अब कम्प्युटर प्रयोग गरे पनि हुन्छ, तर 30 मिनटभन्दा 30 मिनट मात्रै चाहिँ प्रयोग गर्नुहोस् भनेको छ। अब 2 नम्बरमा अनि यगिएस खोङबु हेदो थेम्निदा भनेको छ। अब मैले यो राम्ररी देखिरहेको छुइनँ, त्यही भएर अलिकति तनाव भइरहेछ हैन। अनि यो शर्तमा चाहिँ के छ त भन्दा नाउलसे हैन, नाउल्ते चाहिँ के भन्छ थुइ छङ्रिरुल छाल हासिप्सियो भनेको छ। अब क्वेसन के बनाउनु पर्ने, यगिएस खोङबुरुल हेदो थेयो भनेर। अब यहाँ चाहिँ अध्ययन गर्यो भने पनि हुन्छ भनेर क्वेसन गरिदिने। अनि उत्तरमा चाहिँ के अरे खोङबु हातवे भने चाहिँ अध्ययन गर्दा पनि हुन्छ, तर के चाहिँ भन्दा नाउसुल्ते भनेको चाहिँ बाहिर आउँदाखेरि हैन, बाहिर निस्किँदा चाहिँ थुइ छङ्रिरुल छाल हासिप्सियो भनेको चाहिँ बाहिर आउँदा चाहिँ पढ्दा चाहिँ हुन्छ, तर के हो त भन्दाखेरि बाहिर आउँदा चाहिँ लास्टमा जुन छङ्नी छङथोङ गरिन्छ व्यवस्थापन, त्यो चाहिँ राम्रोसँग गर्नुहोस् भनेछ। अब यहाँ छुलिपगुङ ख्वाल्नी सामुसोमा चाहिँ गरिरहेछ, त्यसमा चाहिँ के गरेछ भन्दाखेरि र अलिकति राम्ररी देखिँदैन है। के भनेको छ भने 방문 예약을 취소해도 됩니다 भनेर भनेको छ। 방문 भनेको चाहिँ भिजिट गर्ने हैन, कुनै पनि अफिसमा, यो चाहिँ इमिग्रेसनको कुरा छ। इमिग्रेसनमा चाहिँ 예약을 취소 भनेको चाहिँ के हो त भन्दाखेरि रद्द गर्ने, अब नजाने हैन। यो जुन मैले चाहिँ अब एपोइन्टमेन्ट लिइसकेको छु अब त्यसलाई चाहिँ रद्द गर्यो भने पनि हुन्छ भनेर सोध्ने हैन। 방문 예약을 취소해도 돼요 भनेर सोध्ने हैन। शर्तमा चाहिँ के छ भन्दाखेरि अब 예정일 하루 전까지 취소하십시오 भनेको छ। अब यो आज कस्तो गर्ने भन्दा तोकिएको दिनभन्दा चाहिँ एक दिन अगाडि नै चाहिँ छुइसो गर्नु पर्यो। अब के भन्छ, आज जस्तो आज 10 बजे चाहिँ तपाईँको चाहिँ एपोइन्टमेन्ट छ, तर अब आजै भरै बिहान 9 बजे मात्रै एपोइन्टमेन्ट चाहिँ क्यान्सल गर्नु भयो भने चाहिँ हुँदैन, भोलि नै हिजै गर्नुपर्ने हुन्छ। त्यही भन्नु खोजेको हो हैन। छुइसो हादवे हैन, छुइसो हादे भने 예약 취소 हादे भनेको चाहिँ अब यो 방문 예약 취소 हादे के भन्छ, 예정일 भनेको चाहिँ तोकिएको दिन हैन, हारु छन् काजी तोकिएको दिनभन्दा एक दिन अगाडि नै चाहिँ के गर्नु पर्यो भन्दाखेरि छेसो हासिब सियो भनेर चाहिँ भनेछ। यो ओले चाहिँ के भन्छ, उच्च आदरार्थी चाहिँ जनाउँछ है। यहाँ सबैमा ओ ओ गर्नुहोस् गर्नुहोस् भन्ने चाहिँ अर्थमा चाहिँ दिएको छ। 2 नम्बरमा जाउँ। 여러분은 이럴 때 어떻게 이야기를 할까요 भनेको छ। अब मुनि ल अनि माथि ग आयो भने क को उच्चारण हुन्छ भनेर चाहिँ हामीले अध्ययन गरिसकेको छ। तपाईहरू चाहिँ यस्तो अवस्थामा चाहिँ कसरी कुराकानी गर्नुहुन्छ या त कसरी कुराकानी गर्नुहुन्छ, सिङ्गुवा यागी हे फोसेयो भनेको चाहिँ साथीहरूसँग चाहिँ उहाँले सँग चाहिँ अर्थ दिन्छ, साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस् भनेछ। अनि फेगा थोबुरो खान्दे भने चाहिँ पेट चाहिँ फेगा थबुरो खान्दे आछिमुल आन मगद थेयो भनेछ। पेट चाहिँ एकदमै हुस्स ढ्याम्म परेको छ हैन, बिहानको खाना नखाए पनि हुन्छ भनेर चाहिँ प्रश्न गरेछ। अनि फोगोसरुल इमेलहरू छेछुल हेदो थेयो भनेछ। फोगोस भनेको चाहिँ रिपोर्टहरू हैन, रिपोर्ट चाहिँ इमेल मार्फत चाहिँ के भन्छ पेश गर्यो भने पनि हुन्छ भन्दा इमेलमा चाहिँ पठाउँदा पनि हुन्छ भनेर चाहिँ सोधेको छ। अनि यहाँनिर के भनेछ अर्कोले चाहिँ खुरम्यन खङ्गाङे आन छोआयो भनेछ। फेगा थबुरो कानुन्दे आछिमुल आन मगद्दु थयो भने खुरम्यन त्यसो भयो भने चाहिँ स्वास्थ्य चाहिँ राम्रो छैन जस्तो छ। आछिमुल मग्दुए सोवागा छाल थेनुन गसुन थुसेयो भनेछ। त्यसो भए तपाईँको चाहिँ स्वास्थ्य चाहिँ राम्रो छैन जस्तो छ। आछिमे मग्दुए भने चाहिँ बिहानको खाना चाहिँ खायो भने पनि हुन्छ हैन। सोवागा भनेको चाहिँ पाचन हैन, सोवागा भनेको चाहिँ पाचन चाहिँ राम्रोसँग के भन्छ सोवागा छाल थोए नुन गसुरो थुसेयो भनेको छ। अब खाना चाहिँ बिहानको खाँदा पनि हुन्छ, तर एकदम पाचन चाहिँ राम्रोसँग हुने गरी चाहिँ खानुहोस् भनेको चाहिँ जस्तो सुकै खाना खानु भएन, एकदमै पचाउन सजिलो खालको खानेकुराहरू चाहिँ डाइजेस्ट हुन सजिलो हुने खानाहरू चाहिँ खानुहोस् भनेर चाहिँ यहाँनिर चाहिँ सुझाव दिएको छ। तपाईँको पेट चाहिँ एकदमै ठुलो भएको छ, खाना खायो भने पनि हुन्छ भन्दाखेरि तपाईँको अब थप्रो पेट चाहिँ ठुलो भएको छ, अब तपाईँको स्वास्थ्य राम्रो छैन रहेछ यस्तो भन्छ। अनि फोगोसहरू इमेलहरू छेचुलेदो थेयोमा चाहिँ अब रिपोर्ट चाहिँ पठाउँदा पनि हुन्छ, के अरे इमेल फोगोसहरू इमेलहरू छेचुल हादवे भनेको चाहिँ अब पेस गरे पनि हुन्छ, तर के चाहिँ गर्नु पर्यो भन्दा इमेलहरू छाल वागिन हाँसेयो भनेको चाहिँ अब राम्रोसँग वागिन गरेर भरे अर्कै ठाउँ पठायो भने त गलत भयो नि त हैन। थानजाङ भनेको चाहिँ शब्दहरूमा चाहिँ के छ भन्दा छागुक छकिदा भनेको चाहिँ अब यो तपाईहरूले अब डिक्सनरी खोज्नु भने छागुक भनेको चाहिँ उत्तेजित हैन, एकदमै त्यो भन्ने पनि देखिन्छ, तीव्र भन्ने हैन। तर यो छागुक उम्सिक भनेको चाहिँ अब मसलेदार, अघि खानाको कुरा आयो, त्यो मसलेदार भनेर चाहिँ तपाईँहरूले बुझ्नु भने हुन्छ। थुइछङ्री भनेको चाहिँ लास्टमा चाहिँ गर्ने व्यवस्थापनहरू सरसफाइको। अनि येजङइल भनेको चाहिँ तोकिएको दिन, तोकिएको दिनमा चाहिँ भन्दा एक दिन अगाडि नै के भन्छ छुइसो हासिप्सियो भनेको चाहिँ रद्द गर्नुहोस् भनेर चाहिँ भनेको छ। अनि अद्दनी थोङ्सामा चाहिँ अद्दनी, यो अद्दनी मात्रै नभएर आद्दनी पनि हुन्छ है, अत आद्दनी भनेको चाहिँ अब यसले चाहिँ के गर्छ त भन्दा ख्वागए छिक्छ ख्वान्छल हागना हैन, ख्यङ्गमान सासीले थेयान खेलगारुल नाथा नेन्दा भनेको छ।
ख्वाग विगतमा चाहिँ आफैले चाहिँ हेरेको, अवलोकन गरेको, खन्साल भनेको चाहिँ हेरेको दृश्यहरू हैन, विगतमा चाहिँ आफैले देखेको दृश्यहरू अथवा चाहिँ ख्यङमान भनेको चाहिँ अनुभव गरेको चाहिँ वास्तविकताको बारेमा चाहिँ त्यसको चाहिँ के भन्छ नतिजाहरूलाई देखाउँदा चाहिँ के गरिन्छ अरे भन्दाखेरि यो आद्दनी अद्दनी भन्नेको चाहिँ प्रयोग गरिन्छ। अनि यसको चाहिँ खासमा चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि काम पहिले विगतमा चाहिँ आफैले गरेको काम अथवा देखेको कामको चाहिँ के भन्छ अहिले नतिजाको रूपमा अहिले देखियो भने त्यस्तोलाई अब अद्दनीको प्रयोग गरिन्छ। अब हेरौँ यसलाई यस्तो उस्तो भन्दा पनि ट्याक्कै यता तल हेऱ्यो भने चाहिँ म कस्तो हुन्छ भन्दाखेरि एन्जेलाले चाहिँ के भन्यो भने छेउन्सी मोक्सोरीका वे खुरेयो भनेको छ। अब छेउन्सी एन्जेलाले चाहिँ छेउन्सीको चाहिँ स्वर अचम्मको अर्कै खालको आयो होइन, त्यो तपाईँको चाहिँ स्वर चाहिँ किन त्यस्तो भयो तिम्रो भनेर भन्यो। छेउन्सीले चाहिँ के भन्यो भने अझ याकुकेस खुन सोरिलोर उङल हेद्दनी मोगी आफुन गत कथायो भनेको चाहिँ हिजो चाहिँ के भन्छ याकुजाङ भनेको चाहिँ यो बेसबल खेल्ने स्टेडियममा चाहिँ एकदम ठुलो आवाजमा चाहिँ उङवन भनेको चाहिँ हुटिङ दिनु होइन, समर्थन गरी हेरेको त के भयो भने होइन हिजो एकदमै त्यो ठुलो स्वरमा चाहिँ हुटिङ गरी हेरेको, आज चाहिँ के भन्दाखेरि त्यसको नतिजा चाहिँ के भयो भन्दाखेरि आफ्नो घाँटी चाहिँ दुख्यो जस्तो छ। हिजो ठुलो उमा कराएको होइन, अहिले चाहिँ घाँटी चाहिँ एकदमै दुखेको जस्तो छ। हो यस्तो यस्तैमा दिन्छ। अब खामा येमुन भनेको चाहिँ उदाहरणमा चाहिँ खाले के भनेछ भन्दा हानगुको सिरकी मान्ने नुन्ने भनेको चाहिँ कोरियन भाषाको कौशलता या त कोरियन भाषाको दक्षता चाहिँ एकदमै धेरै बढेछ नि, तपाईँको हुर्केर गएछ कोरियन भाषा त भनेर भन्दाखेरि नाले के भन्यो भन्दा मेल हानगुक थुरामारुल फद्दनी हानगुको सिर्यकी छुवाजस्यो भनेछ। अब दिनैपछि कोरियन ड्रामा चाहिँ अब यसो हेरेको होइन, के चाहिँ भयो भन्दा कोरियन भाषाको क्षमता चाहिँ राम्रो हुँदै गयो। अब यो आद्दनी र ओद्दनी होइन, आद्दनी र अद्दनी, अत्ता र आत्ता चाहिँ केमा फरक पर्छ भन्दाखेरि कि त यस्तो ओकार भएको ठाउँमा होइन, ओ यसको लास्टमा चाहिँ के हो त भन्दाखेरि यो अ आ इको यो अथवा चाहिँ आ, यस्तो आएको बेलामा चाहिँ आद्दनी हुन्छ, अरू बाँकीमा चाहिँ के हुन्छ अद्दनी हुन्छ। त्यसरी तपाईँहरूले बुझ्नुभयो भने राम्रो हुन्छ। यति अब यो लेभलमा आइसकेपछि अब बेसिकको जस्तो उता नेपालकै जस्तो त तपाईँहरूलाई सिकाइराख्नु पर्दैन। अनि नाजे कफिरुल मानी मासद्दनी छामी आन हुन्दा भनेको छ। राति चाहिँ एकदमै धेरै कफी खाएको त के भयो भन्दाखेरि निन्द्रै लाग्दैन होइन, त्यही भन्नु खोजेको। राति नाजे भनेको ए राति भन्दैछु, दिनमा चाहिँ कफी पिएको के भयो भन्दाखेरि निन्द्रै लागेन। अनि इन्टरनेटहरू ओसुल छुमुन हेर्दा इन्टरनेटबाट चाहिँ अब सुमुन गरी हेरेको के चाहिँ भयो भन्दाखेरि हारुमाने थोचाकेयो भनेको चाहिँ एक दिनमा मात्रै चाहिँ आइपुग्यो, एकै दिनमा आइपुग्यो भन्ने अर्थमा चाहिँ दिएको छ। अनि आद्दनी र यहाँ अद्दनी, यहाँ आद्दनी चाहिँ कस्तोमा भनेछ भन्दा यो अघि नै भने नि यो फात्ता, त्यो अलरेडी फा छ होइन, आकार छ, त्यस्तोमा चाहिँ फाद्दनी। अनि फोदा उकालो चढेकोमा ओ आएको बेलामा चाहिँ फाद्दनी होइन, यस्तोहरूमा चाहिँ यस्तो यस्तो चिजहरू लाग्छ। अनि मग्दामा चाहिँ मग्दनी, मगद्दनी, मगद्दनी भन्ने लाग्यो होइन। अनि मासिदालाई मासद्दनी, यस्तो यस्तरी चाहिँ यो के भन्छ अद्दनी चाहिँ यस्तो यस्तो ठाउँमा लाग्छ होइन। यो म कि त यो यो र ऊ बाहेक जस्तो ओकार र आकार बाहेक चाहिँ सबैमा चाहिँ अ वाला लाग्छ होइन। बाँकीमा चाहिँ के हो, ए बाँकीमा सबैमा ऊ लाग्छ, ओ र आमा मात्रै आद्दनी भन्ने लाग्छ। अब बोल्दा बोल्दा के के बोल्दै गइन्छ, तर पनि सर्टकटमा अब सिकाउनु खोज्दै हेद्दनी चाहिँ कस्तोमा लाग्छ भन्दा हादा आएको बेलामा चाहिँ जहाँ पनि हेद्दनी नै लागिहाल्ने भयो। अनि फोगी भने चाहिँ फोगी वा खाची होइन, छिङ्गु वा यागी फोसेयो भने चाहिँ उदाहरणको जस्तै चाहिँ साथीसँग चाहिँ कुराकानी गरी हेर्नुहोस् भनेर भनेछ। उदाहरणमा के दिएको छ भन्दा ख्यङहम भनेको चाहिँ आफूले गरेको अनुभव अनि त्यसको नतिजा चाहिँ के भयो त भन्दाखेरि अघि यहाँनिर के भन्छ भन्दाखेरि ख्वान्छाल भन्ने पनि थियो नि, आफैले देखेको दृश्य या त आफूले अनुभव गरेको चाहिँ अहिले चाहिँ नतिजाको रूपमा प्रस्तुत हुँदाखेरि चाहिँ के को प्रयोग गरिन्छ भन्दाखेरि आद्दनी र अद्दनी। उदाहरणमा हेरौँ, ख्यङ्गम आफूले अनुभव गरेको, खेलकुवा नतिजा। अझै यासिकुल मगको छादा भने चाहिँ अझै चाहिँ हिजो चाहिँ रातिको खाना पनि खाएर सुतेको होइन, के भन्छ फेगा थप्रो खाँदा पेट चाहिँ डम्म छ है, पेट चाहिँ डम्म छ। अब अदि आफायो भनेर सोधेको छ होइन, अदि आफायो भनेर सोद्धा चाहिँ के भन्दै सोध्ने भन्दाखेरि के भन्ने उत्तर दिने भन्दा अझै यासिगुल मगको छाद्दनी। अब छादाको चाहिँ के भन्छ छाद्दनी भनेर सिधा आइगयो होइन। छाद्दनी के भयो त भन्दाखेरि धेरै खाएको, अनि के भयो त भन्दाखेरि फेगा थप्रो गयो। हिजो चाहिँ रातिको खाना चाहिँ खाएर सुतेको होइन, छाद्दनी रातिको खाना चाहिँ खाएर सुतेको, के भन्दा पेट चाहिँ हुस्स भयो, डम्म भयो। अब के भन्छ एक नम्बरमा आफैले गर्नुपर्ने ओसुल याल्गेब्दा भनेको चाहिँ के भन्छ लुगा चाहिँ पातलो चाहिँ लगाएको होइन, खामगिए खल्लद्दा भयो। अब अधिक आफायो त्यही सबै त्यही उ गर्दा हुन्छ नि होइन, किन नहुनु। अनि ओसुल याल्गे इब्दनी भनेको चाहिँ इब्दनी के भन्छ कपडा चाहिँ अब पातलो चाहिँ लगाएको थिए, अब त्यसले चाहिँ के गर्यो भने खामगिए खल्यसयो भनेको चाहिँ रुगा चाहिँ लाग्यो। अनि छम्सिमुल खुफागे मग्दनी भने मग्दा भने चाहिँ छम्सिम चाहिँ एकदमै हतारसँग खाएको, के भयो भन्दा सोभागा आन्देयो भने चाहिँ पाचनै भएन भनेको चाहिँ पेट अब पाचन नहुँदा चाहिँ के हुन्छ त भन्दाखेरि सल्सा हुन्छ म्याक्सिमम् मान्छेलाई चाहिँ होइन। अब छम्सिमुल खुफागे मग्दनी भनेको चाहिँ खाना चाहिँ एकदमै हतारसँग खाएको थिए, खाएको त के चाहिँ भयो, खाना चाहिँ हतारसँग खाएको त के भयो भन्दाखेरि पाचन चाहिँ राम्रोसँग भएन, त्यही हो। अनि छिनान्जुए चोम मुरी आधा भने चाहिँ गएको हप्तामा चाहिँ एकदमै धेरै काम गरे, मुरी आधा भनेको चाहिँ ज्यादै गर्नु भन्ने हुन्छ होइन, ख्वारो। अनि मोमसाली नाद्दा भनेको चाहिँ शरीर चाहिँ जताततै कडाकुडुकै दुखेको छ। अब यसलाई बनाउँदा छिनान्जुले चोम मुरी हेद्दनी, अब यो हादाको चाहिँ हेद्दनी हुन्छ है, मुरी हेद्दनी के भयो भन्दाखेरि मोमसारी नासस्यो भनेको चाहिँ अब के भन्छ शरीर चाहिँ एकदमै धेरै दुख्यो। अनि 4 नम्बरमा छ आछिमे इल्चिक इरनादा भनेको चाहिँ बिहान चाहिँ एकदमै चाँडै उठ्नु। अनि चोम फिगुने हो भनेको चाहिँ अलिकति यसो चाहिँ के भन्छ थकित भए। यसलाई बनाउँदा के बनाउनु पर्यो भने आछिमे इल्चिक इरनादनी, अब इर यसकै मुनि नाद्दनी हुन्छ, यो छादाको छाद्दनी जस्तै इरनादनी चोम फिगोन हेयो भनेर चाहिँ भन्यो भने अब बेटर भइ नै हाल्छ। अब 2 नम्बरमा जाउँ। यरबुनी ख्यङ्गमहान इरुल यागी हे पोसेयो भने चाहिँ तपाईँहरूले अनुभव गरेको कामहरूको बारेमा चाहिँ के गर्नु भन्दाखेरि कुराकानी गरी हेर्नुहोस्। यहाँ के जम्मे कुथनाल तेचुम सिकफुङ मेजाङे खात्ता भने चाहिँ फेकुवाजममा चाहिँ के भन्छ भन्दाखेरि नुनदेखि सुनसम्म, सियोदेखि जहाजसम्म पाउने भन्ने हो होइन, सबै खालको के हो नि त भन्दाखेरि सामानहरू पाउँछ। अनि फेकुवाजमी कुथनाल तेचुम भनेको चाहिँ फेकुवाजम चाहिँ अब यो लगभग लगभग बन्द हुने समयमा, अन्तको समयमा चाहिँ के भन्छ सिकफुङ मेजाङे खायो। अब फेकुवाजममा चाहिँ खानेकुराहरू पनि पाउँछ नि त होइन, अनि खानेकुराको चाहिँ के भन्छ पसलमा चाहिँ गए भनेर भनेको छ होइन। अनि अर्को चाहिँ छिङ्गुएगे मेसिजिरुल नमु मानी फोन एद्दा भने चाहिँ साथीहरूलाई चाहिँ के भन्छ, साथीलाई चाहिँ के गरे म्यासेज चाहिँ एकदमै धेरै पठाए, साथीलाई चाहिँ म्यासेज एकदमै धेरै पठाए। अब यता के भनेछ उत्तर यो छोरी मान्छे, फेकजमी कुथनाल तेचुम सिकफुङ मेजाङे खाद्दनी मगुल गसुल सेल हेसा मानि सास्यो भनेछ। अब फेकुवाजम चाहिँ लगभग बन्द हुने समयमा चाहिँ खानाको चाहिँ त्यो के भन्छ पसलमा चाहिँ गएको त के थियो भन्दाखेरि मग्नुन गसुल भने चाहिँ खानेकुरा चाहिँ सेलमा थियो अरे होइन। अब अन्त्यतिर अब भोलि मात्रै खोल्छ, अब कति डेट पनि छोटो हुन्छ, त्यस्तोलाई चाहिँ बरु सेलमै बेचिदिने भनेर फेकुवाजम भनेर त्यसरी आएको हुन्छ, त्यही भएर चाहिँ मैले धेरै किनेँ भन्ने हुन्छ। अब साथीलाई चाहिँ म्यासेज एकदमै धेरै पठाएँ होइन, भनेको छ। अब त्यो के भन्छ, मैले चाहिँ साथीलाई एकदमै धेरै म्यासेज पठाएको, साथी त पढ्न नपाएर एकदम व्यस्त रहेछ भन्ने भयो कि त साथी त एकदम डिस्टर्ब भएर चाहिँ रिसाएछ भनेर तपाईँले बनाउनु भयो भने पनि हुन्छ। अनि थानजाङमा चाहिँ के छ भन्दाखेरि शब्दावलीहरूमा चाहिँ के छ भन्दाखेरि मुरियादा। मुरियादा भनेको चाहिँ ज्यादै काम गर्नु भन्ने हुन्छ, जे पनि अलिकति धेरै गर्नु भन्ने हुन्छ हैन। अनि यो थान भनेको चाहिँ, थान भनेको शब्द भन्ने हुन्छ नि, जाङ भनेको चाहिँ अब के भन्छ त्यसरी शब्द भण्डार। अनि सिकफुङ मेजाङ भनेको चाहिँ अब यहाँनिर जाङ आयो होइन, मेजाङ, मेजाङ भनेको पसल, खानाको चाहिँ पसल, खाद्यान्नको पसल। अब मालहागीमा चाहिँ छ। अब यहाँनिर हेरौँ, मालहागीमा यो के भन्छ लिसनिङ तपाईँहरू आफै गर्नुहोस् कि मैले आफै गर्नु हो। एक नम्बरमा एना सेवा छेउनसीगा 평이 증상과 주의할 점 대해 이야기합니다. 다음 대화처럼 이야기해 보세요 भनेर चाहिँ भनेको छ। अब एकचोटि चाहिँ म तपाईँहरूलाई स्क्यान गरेर सुनाउँछु। अगाडि लेभल यो के भन्छ अघिल्लो च्याप्टरको चाहिँ मैले गरिनँ। एनआरसी र चाहिँ के भन्छ चेन्सको चाहिँ के भन्छ फ्यङ्गे छुङसाङ भनेको चाहिँ यो रोगको चाहिँ लक्षण अनि चाहिँ के भन्छ छुइहाल्छौँ भनेको चाहिँ एकदमै चम भनेको चाहिँ कुरा, कस्तो कुरा भन्दाखेरि सावधानी अपनाउनु पर्ने कुरा बारेमा चाहिँ कुरा गरिरहेछ। दुईजना कुरा केटा र केटी कुरा गरिरहेछ रोगको चाहिँ लक्षणको बारेमा र त्योबाट चाहिँ सावधानी अपनाउनु पर्ने कुराहरूको बारेमा चाहिँ कुरा गरिरहेको छ। अनि यही थेवाचरम चाहिँ यागी चाहिँ गर्नुपर्ने भन्ने चाहिँ कुरा यिनले गर्यो। अब हेरौँ कस्तो खालको के बनेछ।
7과 현대인의 질병. 말하기. 1. 애나 씨와 제이슨 씨가 병의 증상과 주의할 점에 대해 이야기합니다. 다음 대화처럼 이야기해 보세요. 제이슨 씨, 며칠 전에도 그런 것 같은데 아직도 기침이 안 나았어요?
네, 무리해서 일했더니 약을 먹어도 잘 낫지 않아요. 열도 있고요.
기관지염인 것 같은데 병원에는 가봤어요?
가기는 했는데 크게 걱정할 정도는 아니라고 하셨어요.
요즘 수업이 많은데 괜찮겠어요?
어쩔 수 없지요. 수업을 하되 무리하지 않도록 해야겠어요.
अब यसमा चाहिँ के भनेको छ भने अब छोरा मान्छेले चाहिँ ए छोरी मान्छेले चाहिँ एनाले चाहिँ के सोधेको छ भने एना छोरी मान्छे अनि 제이슨 씨 며칠 전에도 그런 것 같은데 아직도 기침이 안 났어요 भनेको छ। 제이슨 씨 केही दिन अगाडि पनि त्यस्तै जस्तो देखिएको थियो होइन, अझै पनि के भन्छ तपाईँको चाहिँ के भन्छ खिचिम भनेको चाहिँ रुगामार्गी चाहिँ के भन्छ निको भएको छैन अझै पनि भनेर भनेछ। अनि छोरा मान्छे जेसुनले चाहिँ के भन्यो भने ने मुरी हेस इल हाद्दनी हेद्दनी यागुल मगदो छाल नाजी हान्ना यो होइन यल्दो इत्कोयो भनेको छ। अब हो एकदमै मेहनत गरेर या त ज्यादा बल लाएर चाहिँ काम गरिहेरेको के चाहिँ भयो भने काम हेरेको अनि याक भनेको चाहिँ औषधि खाए पनि राम्रोसँग चाहिँ निको भएन, सन्चो भएन अनि ज्वरो पनि आएको छ भने आइरहेको छ भनेर चाहिँ भन्यो। अनि एनआरसी छोरी मान्छेले के भन्यो भने खिगवान छियम भनेको चाहिँ खिगवान भनेको चाहिँ अघि भित्रै यो के भन्दा घाँटीभित्रको समस्याहरू होइन, श्वासनलीभित्रको चाहिँ समस्या, श्वासनलीमा चाहिँ समस्या भएको जस्तो छ। फ्यङ्गने खाफसयो भने चाहिँ अस्पतालमा चाहिँ गइ हेर्नु भएन भनेर चाहिँ सोध्यो। अनि केटाले चाहिँ के उत्तर दियो भने खागी ए के भन्छ खागिनु हेर्नुहुन्दे खुगे खक्जङहान छङदोरो होइन छङदोनुन आनिरागो हासयो भनेको छ। अझ जानु चाहिँ गए होइन, गएर चाहिँ हेरेको तर एकदमै ठुलो समस्या या त ठुलो चिन्ताको विषय चाहिँ नभएको भनेर चाहिँ डाक्टरले भन्नुभयो। अनि छोरी मान्छेले भने एनाले यो जुन सुअबी मानव खेन्छानगेसयो भने चाहिँ अहिले अब साधारणके पढ्दै गरेको होइन, अहिले चाहिँ क्लास चाहिँ एकदमै ज्यादा भएको छ हैन, ठिकै के भन्छ ठिक होला त भनेर भन्यो हैन। अनि अचल सु अप्छियो भनेको चाहिँ अब जे गरेर उपायै छैन भनेको, अब क्लास त धेरै हुन्छ नि के गर्नु, तर बिरामी छु उपाय छैन। सुअबुल हाते मुरी हाजी आन्दोरो खेयागेसयो भनेको चाहिँ अब क्लास चाहिँ लिन्छु तर के भन्छ एकदमै ज्यादा कठोर होइन परिश्रमहरू चाहिँ नहुने गरी चाहिँ गर्नेछु भनेर चाहिँ भनेको छ। अब यहाँ तल जाउँ। खिचिमुल आन्ना आत्ता भनेको चाहिँ अब रुगा मार्गी चाहिँ के भन्छ निको भएको छैन, सन्चो भएको छैन भन्ने अर्थ दियो। यल्ली इत्ता भनेको चाहिँ ज्वरो पनि आएको छ। अनि खिग्वानछियम जस्तो छ। अब यसलाई चाहिँ कसरी बनाएको छ त भन्दाखेरि अनि खिग्वानछियम गत कात्नुन्दे, अनि यहाँनिर अर्को चाहिँ के भनेको छ भन्दाखेरि यल्गो यल्दो इद्गोयो। अनि अर्को चाहिँ के भनेको छ अनि खिग्वानछियम गत काथायो। अब त्यस्तै त्यस्तै सोगी आन्छोदा भनेको छ। अब सोक भनेको चाहिँ भित्र, पेटभित्र, शरीरभित्र भन्दाखेरि शरीरभित्र दुख्छ भन्दा प्राय पेटकै कुरा आउँछ होइन। शरीरमा चाहिँ राम्रो नहुनु होइन, पेटभित्र चाहिँ राम्रो नहुनु। फेका थपुरो काँदा भनेको चाहिँ पेटमा चाहिँ ढम्म हुनु, उस्स पर्नु होइन। वियम अब पेट माथि, त्यो पेटको सबैभन्दा माथि छातीदेखि जस्ट मुनि बिचमा चाहिँ दुख्यो भने के हुन्छ त भन्दाखेरि ग्यास्ट्रिक भएको हुन्छ। त्यो नेपालीहरूलाई धेरै हुन्छ, कोरियामा आएपछि झट्टै निको हुन्छ भन्छ, त्यो हुँदैन है। कोरियामा पनि धेरैलाई ग्यास्ट्रिक हुन्छ। तर ग्यास्ट्रिकको अचुक औषधि चाहिँ के हो भन्ने तपाईँले नियमित खानुहोस् अनि कम खानुहोस्, जति धेरै खायो ग्यास्ट्रिकले उति सताउँछ। यो चाहिँ मेरो निकै लामो अनुभव हो। जब मैले खान छोडेँ, ठिक्क मात्रै खाएँ, त्यहाँदेखि ग्यास्ट्रिकले पनि मलाई छोड्यो। तर नेपालमा चाहिँ के भन्ने चलन छ भने पेट खाली राख्यो कि ग्यास्ट्रिक हुन्छ होइन, त्यो चाहिँ एकदमै गलत सञ्चार हो। अनि 2 नम्बरमा आरे साङवाङे मात्के आफुन साराम ग्वा छोन हानुन साराम थेय इयागिए फोसेयो भनेछ। यो तलको अवस्थासँग मिल्ने गरी होइन, साङवाङ भनेको चाहिँ अवस्थासँग मिल्ने गरी चाहिँ बिरामी भएको मान्छे अनि सल्लाह भएको मान्छे दुईजना भएर चाहिँ जस्तै भएर चाहिँ कुराकानी गर्छ। एकजना बिरामी हुने, एकजना चाहिँ सल्लाह दिने। साङवाङ भनेको चाहिँ अवस्था, यो भनेको चाहिँ बिरामीको अवस्था, अनि छोन भनेको चाहिँ शर्त होइन, या त सल्लाह सुझाव। खोयली नागो मोगी फुवत्ता भने चाहिँ उच्च ज्वरो आएर चाहिँ ज्वरो चाहिँ एकदमै ज्यादा आएको छ अनि घाँटी पनि के छ भन्दाखेरि सुनिएको छ। अब शर्त चाहिँ यो अवस्था छ, बिरामीको अवस्था चाहिँ के छ भन्दाखेरि ज्वरो चाहिँ एकदमै धेरै आएर चाहिँ घाँटी पनि सुनिएको छ। अब यहाँ शर्त चाहिँ के दिने भन्दा थोगामी गतका थायो फ्यङवाने खाया हान्दा होइन, छन्यम थेल्सु इस्सुमुरो छोसिम हान्दा भनेको छ। अब यहाँ धेरैवटा सल्लाह पनि दिएको छ। अनि यो के के चाहिँ भयो भन्दा थोगाम इन गतका थायो भने थोगाम भनेको फ्लूहरू होइन, ज्वरोहरूको कुनै समस्या। अब अहिले बर्ड फ्लू के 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 हुन्छ, अस्ति कोरोनाहरू आयो नि थोगाम, त्यस्तै फ्लूहरू हो होइन, त्यो जस्तै चाहिँ छ। हस्पिटलमा जानै पर्ने हुन्छ होइन, खाया हान्दा भने चाहिँ मस्ट जानुपर्छ, हस्पिटलमा चाहिँ मस्ट जानुपर्छ, जानुहोस् होइन। फ्लू जस्तो छ, कुनै किसिमको ज्वरो फ्लूहरू जस्तो छ, हस्पिटलमा चाहिँ जसरी पनि जानुहोस् होइन। अनि छन्यम थेल्सु इस्सुमुरो छोसिम हान्दा भनेको चाहिँ सङ्क्रमण चाहिँ संयम हान्दा भनेको चाहिँ फैलिनु, जताततै फैलाउन सक्ने भएकोले चाहिँ उमुरो चाहिँ कारण हो क्या, जताततै एकदमै व्यापक फैलावट हुन सक्ने कारणले चाहिँ छोसिम हान्दा भनेको चाहिँ एकदमै सतर्क रहनुहोस् भन्ने हो। जस्तो कोरोना पनि त सरुवा हो नि त होइन, कोरोना पनि एक खालको के हो त भन्दाखेरि ज्वरो हो, रुगा खोकी सबै एकै ठाउँमा मिसिने त हो होइन। त्यस्तै त्यस्तै हस्पिटलमा जानुहोस्, त्यो चाहिँ फैलावट चाहिँ एकदमै छमझम भनेको चाहिँ फैलावट चाहिँ ज्यादा हुन सक्ने भएकोले चाहिँ एकदमै होसियार गर्नुहोस्। अनि थोहाको खेसोक सल्सा हान्दा भनेको चाहिँ अब माथि के भन्छ भमिट पनि हुने, तल दिशा पनि पातलो जाने, त्यस्तोलाई अब डायरिया भन्छ नि त होइन। अनि के भन्छ छाङ्यमी गतकाथायो भनेको छ, भनेको चाहिँ भित्र पेटमा या त आन्द्रामा चाहिँ समस्या भएको छ, पाचनै राम्रो नगरेपछि चाहिँ त्यस्तो हुन्छ होइन। छाङ्यमिन गत कथायो पेटमा, पेटभित्र चाहिँ आन्द्रामा समस्या छ। फ्यङ्गने खाए हान्दा भने चाहिँ हस्पिटलमा चाहिँ जानै पर्छ। मुरुल छाजु मासे हान्दा, अब जस्तो जाडा पखाला लाग्दा चाहिँ पानी चाहिँ एकदमै धेरै पिउनुपर्छ। त्यसरी चाहिँ सल्लाह दिएको छ। जस्तो कर्णालीतिर, नेपालको कर्णालीतिर कता कतातिर अझै पनि झाडा पखालाले मान्छे मर्छन् त, किनभने झाडा पखाला लाग्दाखेरि चाहिँ पानीको शरीरमा एकदमै कमी हुन्छ। तर हामी चाहिँ पानी पिउनु हुँदैन, पानी त जस्तो खायो त्यस्तै चाहिँ जान्छ भन्ने चाहिँ हामी चाहिँ त्यसरी चाहिँ त्यस्तो खालको बुझाइले गर्दा चाहिँ पानी नखाने अनि पानी चाहिँ सुकेर चाहिँ मान्छे छिटो मर्ने चाहिँ मृत्यु भइरहेको अवस्था चाहिँ छ। अब थानाजाङ शब्दावलीहरूमा चाहिँ शब्द भण्डारणमा के छ भन्दा छन्यम थोएदा भनेको चाहिँ अब फैलावट हुनु, ज्यादै फैलिएर जानु होइन रोगहरू। अब थुत्कीमा चाहिँ के छ त भन्दाखेरि खोरीमुल फोगो छङ्ग्यमे खलेसुल्ते अत्तके हेया हानुन्ची यागी फोसेयो भने चाहिँ यो अब यहाँनिर चाहिँ के के छ त भन्दाखेरि यसले चाहिँ अब यता के के खाएछ त भन्दाखेरि माछा ब्रेडहरू सबै खालको मिसावट, यो माछा ब्रेड यहाँनिर यसलाई के भन्छ, हटडगमा के हुन्छ त भन्दाखेरि कस्तो भन्ने बेलामा नआएको ससेस हेट भन्ने बेलामा आउँदैन ससेस। यहाँनिर यो किम्पा पनि खाइरहेछ, खरबुजा पनि भए जति सबै मिसाएर खाएपछि त पेट त दुख्ने नै भयो नि होइन। छाङ्यम भने चाहिँ अब भित्र पेटमा पखाला लाग्नु, सल्सा पनि हुन्छ, त्यसले चाहिँ थुवादा पनि हुन्छ पेटले अपच गरेपछि। खुरीमुल फोगो तस्बिर हेरेर छम्यमे भनेको छाङ्यमे भनेको चाहिँ पेट दुखेको बेला चाहिँ या त डायरिया भएको बेलामा चाहिँ कसरी गर्नुपर्छ कुराकानी गर्नुहोस् भनेर भनेछ। के के नखाने, खाना चाहिँ बन्द गर्ने भनेछ नि, पानी धेरै खाने अनि अर्को चाहिँ औषधि पनि खाने, त्यस्तो त्यस्तो। अब यहाँ वे छाङ्यमे खल्यो भनेको चाहिँ छ, किन चाहिँ यो झाडा पखाला चाहिँ लाग्यो भनेर भन्दा छाङ्यमुन अतन छुङसाङी इससयो भनेको चाहिँ अब छाङ्यम भनेको चाहिँ झाडा पखाला चाहिँ को चाहिँ कस्तो कस्तो खालको लक्षणहरू चाहिँ हुन्छ। अनि छाङ्यमे खलिम्यन अतके हेआयो भनेको चाहिँ अब यो झाडा पखाला लाग्यो भने चाहिँ कस्तो कस्तो गर्नुपर्छ भनेर चाहिँ सोधेको छ। अब यहाँनिर पहिले हामी लिसनिङमा हेरौँ, सुनौँ, त्यो सुनिसकेपछि चाहिँ यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ अध्ययन गरौँ।
듣기 2. 병원에서 의사와 환자가 이야기합니다. 잘 듣고 질문에 답해 보세요.
어서 오세요. 어디가 불편하세요?
선생님, 제가 아침부터 토하고 설사를 해서 왔어요.
그러세요? 어디 봅시다. 열도 있네요. 아침에 뭘 드셨어요?
집에 있던 냉커피를 마셨는데 나중에 보니 유통기한이 지났더라고요.
그렇군요. 급성 장염인 것 같아요.
그러면 이제 어떻게 해야 돼요?
일단 식사는 하지 마시고요. 설사가 멈추면 식사를 하되 조금씩 하세요. 그리고 물도 많이 드세요.
अब यहाँ चाहिँ के के भनेको छ भन्दाखेरि यो लिसनिङमा म बृहत रूपमा गएन, तर के के चाहिँ भनेको छ भने को को भन्दाखेरि अब छोरा मान्छे चाहिँ हस्पिटलमा के भन्छ डक्टर, छोरी मान्छे चाहिँ के हो त भन्दा बिरामी भएर चाहिँ गएको छ। अब यो बिरामीले चाहिँ के खायो भन्दाखेरि यहाँनिर के भन्छ फ्यङवनेस उइसा वा वान्जागा यागी हाम्निदा। अब यो कुराकानी हो, यो हामीले सुनिसक्यौँ। छालथुतको छिलमुन्ने थापेपछि यो राम्रोसँग सुनेर चाहिँ प्रश्नको उत्तर दिनुहोस्। यी सारामे छुङसाङी आनिन गछुल खोरुसिप्सियो। के चाहिँ यसको लक्षणमा चाहिँ के देखाएन भन्दा थो आधा पनि भन्यो नि त, भमिट पनि आउँछ, सल्सा पनि हुन्छ, पखाला पनि लाग्छ। अनि डक्टरले चाहिँ यसो छान्दाखेरि यल पनि धेरै हुन्छ भन्दाखेरि फेगा थपुरो कादा भने पेट चाहिँ ढम्म परेको छ, हुस्सु परेको छ भनेर चाहिँ भनेन होइन। त्यसो भनेपछि यो लक्षण चाहिँ जुन देखिएको छैन त्यो चाहिँ 4 नम्बर हो, यो सही उत्तर हुन्छ। अनि इसारा मुसुल मगो छाङ्यामे खल्लेसयो भने चाहिँ के खाएर उ गर्यो भन्दाखेरि नेङ कफी, नेङजाङको भित्र चाहिँ नेङ कफी भनेको चाहिँ चिसो कफी थियो, त्यो खाएपछि चाहिँ यसलाई सल्सा लाग्यो भनेर चाहिँ भनेछ। अनि उषाए छबाङ एथे थुरुल नेयङवा के भन्छ खाथुम्यन तोङकुरामी थारुम्यन एक सासेयो भने चाहिँ उसको त्यो छबाङ भनेको चाहिँ अब रिपोर्ट पत्रको बारेमा चाहिँ होइन हेरेर चाहिँ के के गर्ने भन्दाखेरि त्यो विषयवस्तुहरू मिल्यो भने गोलो लाउने, मिलेन भने एक्स गर्ने होइन। अनि छिगुमभुत्त सिक्सारुल चोगुमसिक हेया हन्दा भनेको छ। के भनेको छ भन्दाखेरि अब हेरौँ यहाँनिर के भनेको छ भन्दाखेरि खुरम्यन इजे अतके याद हो भनेर छोरी मान्छेले सोधेको छ बिरामीले। डाक्टरले चाहिँ के के भनेको छ सुन्नुहोस् है। इल्तान सिक्सारुल हाजी मासी गयो भने चाहिँ सुरुमा चाहिँ खाना चाहिँ अहिले चाहिँ सुरुमा चाहिँ खाना चाहिँ नखानुहोस् भनेपछि यो चाहिँ मिलेन होइन, एक्स भइगयो। यहाँ चाहिँ सुरुमै खाना अलिअलि खाँदा पनि हुन्छ भन्ने हो नि होइन, त्यो हुँदैन। अनि सल्सा ए अनि अर्को के भनेछ, सल्साका मम छुम्यन सिक्सारुल हादवे चोगुम सिकासे भनेछ। अब सल्सा चाहिँ रोकिने बित्तिकै खाना चाहिँ खाँदा हुन्छ, तर अलिअलि मात्रै खानुहोस्, धेरै खानु भने फेरि अपच हुन्छ, फेरि सुरु हुन्छ भन्नुको। सल्साका मम छुम्यन फोथोङ थेचरम सिक्सारुल ए हान्दा भनेछ। सामान्यतया अरू बेला जस्तै चाहिँ खाना खानु मिल्छ भन्यो होइन, तर मिल्दैन भनेछ नि त, किनभने रोकियो भने पनि सल्सा रोकियो भने पनि थोरै थोरै मात्रै खानुहोस् भनेर चाहिँ भनेको छ। अनि तिनमा मुरुल मानी मास्य हान्दा भनेको छ होइन, खुरीको मुरुल मानी थुसेयो भनेर चाहिँ डक्टरले भनेछ होइन, त्यो चाहिँ ठ्याक्कै मिल्यो। अब यहाँनिर तङ्कुरामी भनेको एउटा मात्रै, अर्को दुईवटा चाहिँ एक्स। थानोजाङमा शब्दावलीमा युथोङ खियान भनेको छ। अब यो युथोङ खियान अघि नै आयो, म्याद सकिएको मिति होइन, म्याद सक्ने मिति भन्ने हुन्छ। अनि सोयो खियान, सोबी खियान भन्ने पनि हुन्छ एउटा प्रयोग गर्न सकिने। युथोङ खियान चाहिँ अलिअलि दिन पछाडि पनि अब जस्तो खान मिल्छ भनेर चाहिँ लेभल 3 मा पढाएको हुन्छ होइन, तर अहिले चाहिँ कोरियामा चाहिँ यो युथोङ खियान चाहिँ बन्दैछ। तपाईँले जुनसुकै खानेकुरा हेर्नुहोस्, युथोङ खियान चाहिँ कोरियामा बन्द भएछ। यसको बारेमा चाहिँ मैले लेभल 5 मा हालेको छु, तपाईँहरू लेभल 5 मा पुगिसकेपछि यसको बारेमा चाहिँ गहन अध्ययन गर्नु सक्नुहुनेछ। खुबसङ भनेको चाहिँ एकदमै हतार होइन, इमर्जेन्सी जस्तो। अब यो कसरी उच्चारण गर्ने, अब छाङ्यमलाई चाहिँ छाङ्यम भनेर चाहिँ पढिन्छ। यो अरू यस्तो यस्तो नर त्यो आयो भने यसरी त्यो तपाईँहरूले आफैले चाहिँ ऊ गर्नुहोला। अब यहाँ जाउँ, यहाँ छ इग्गी। इग्गीमा चाहिँ इग्गी भनेको अब पढाइ होइन, पढ्नु भन्ने अर्थ दिन्छ। 1 नम्बरमा छ के दिएको छ भने छाल्मोथेन सेङवाल सुबगुवान तेमुने 현대인들이 많이 걸릴 병에는 어떤 것이 있어요 भनेको छ। छाल्मोथेन भनेको चाहिँ गलत है, बानी बेहोरा, गलत आफ्नो जीवनयापनको कारणले चाहिँ के हो त भन्दाखेरि आज भोलिको मान्छेहरू, आजकलको मान्छेहरू चाहिँ लाई चाहिँ एकदमै धेरै खल्लिन भनेको चाहिँ सङ्क्रमण हुने, लाग्ने होइन। सिगान खल्लिँदा भनेको समय लाग्ने भन्ने हुन्छ, त्यसरी फ्यङ्गी खल्लिँदा भनेको रोग लाग्ने नै हो होइन। रोग चाहिँ के के हो भनेको छ, अब गलत बानी या त आनी बानी या त जीवनयापन, जीवनशैलीको कारणले चाहिँ आजकलको मान्छेहरूलाई लाग्ने रोग चाहिँ के के हो भनेर सोधेछ। अब यहाँ खमसेक गरिरहेछ है। सेङवाल भनेको अब जीवनयापन, मुनुहा भनेको चाहिँ संस्कृति, जीवनयापन र चाहिँ संस्कृति, खङ्गाङ छङ्बो भनेको चाहिँ अब स्वास्थ्यको चाहिँ जानकारी। अब यहाँ खङ्गाङ छङ्बोमा चाहिँ स्वास्थ्य जानकारीमा चाहिँ यहाँनिर यसो के के दिएको छ भन्दाखेरि यहाँ तर यो लेज होइन, यसलाई कुरकुरे है, कुरकुरे जस्तो छ। अनि यता माथि चाहिँ के छ त भन्दाखेरि बियरहरू छ, माछा मासु चाहिँ एकदमै धेरै छ, पिज्जाहरू है, त्यस्तै त्यस्तै कुराहरू छ। अब यहाँनिर के के दिएको छ जनजीवन र संस्कृतिमा चाहिँ छादोङछा भनेको गाडी आजकल हिँडिँदैन होइन, गाडीको प्रयोग धेरै गर्दा पनि के हो त भन्दाखेरि शरीरलाई पर्याप्त मात्रामा एक्सर्साइज हुँदैन। थोरो भनेको चाहिँ बाटो, अब ख्योतोङ भनेको चाहिँ सवारी, तपाईँहरूलाई थाहा छँदैछ। योहेङ भनेको चाहिँ भ्रमण होइन, भ्रमण। अनि रेजर लेखेको छ, यो रेजर भनेको चाहिँ अब त्यो लाइट, यस्तो रेजर लाइट देखाउने हो त होइन, त्यो लिजर एक्टिभिटिज भनेको चाहिँ खाली समयमा चाहिँ गरिने क्रियाकलापहरूलाई चाहिँ भन्नु खोजेको है, लिजर एक्टिभिटिजहरू। अनि फेसन भनेको अब फेसनहरू हो, ब्युटी भनेको अब ब्युटी होइन, यो चाहिँ केटाहरूले के के पार्लरमा चाहिँ अर्कै अर्को अर्थ लाएर पनि कोरियामा चाहिँ भिडियो बनाएर लगाइरहेको हुन्छ। खोङयङ भनेको चाहिँ प्रदर्शनी, छन्सी भनेको पनि प्रदर्शनी नै हो, एक्जिबिसनहरू होइन। के के त भन्दाखेरि अब विभिन्न कला संस्कृतिहरू चाहिँ प्रदर्शनी गर्न। छेक भनेको किताब, नाल्सी भनेको मौसम। योहरूमा चाहिँ अब यहाँनिर के दिएको छ भन्दाखेरि अघि नै पनि मैले यो पिक्चरको बारेमा चाहिँ वर्णन गरिसकेँ। आमुन थारुन सारामे यागिगा 아니다 भनेको छ। के भन्छ, आम चाहिँ अरू मान्छेको चाहिँ कुराकानी चाहिँ होइन अरे, होइन। त्यो चाहिँ के भन्नु खोजेको भन्दाखेरि ख्वाउमग्वा ख्वासिक होइन उन्दोङ फुचोको आमुल फुरुन्दा भनेको चाहिँ छ। के अरे त भन्दाखेरि त्यो यो क्यान्सर चाहिँ अरू मान्छेकोसँग कुराकानी चाहिँ होइन, आफैले गर्दा चाहिँ लाग्छ अरे क्या, अरू कारणले गर्दा चाहिँ, अरू मान्छेहरूले गर्दा लाग्दैन, आफ्नै कारणले लाग्छ। के के कारणले लाग्छ भन्दाखेरि ख्वाउम भनेको चाहिँ अत्याधिक चाहिँ मदिरा सेवन गर्नु होइन, र चाहिँ अर्को ख्वासिक भनेको एकदमै ज्यादा खानु, ज्यादा खानु पनि हुँदैन होइन। शरीरलाई चाहिँ के हो त भन्दाखेरि जति पच्न सक्छ होइन, यो 30 वर्षदेखि अझै माथि त छन्, सकभर पेटभरि नखानु भन्छ होइन, बरु पेटलाई अलिअलि भोकै राख्नु भन्ने चाहिँ। अनि उन्दोङ फुचोक भनेको चाहिँ स्वास्थ्यमा चाहिँ के हो त भन्दाखेरि शारीरिक अभ्यासको चाहिँ एक्सर्साइज, नियमित अभ्यास चाहिँ कमी भयो भने चाहिँ क्यान्सरलाई चाहिँ निम्त्याउँछ भन्नु खोजेको। त्यही भएर हामीले के गर्ने त यो च्याप्टर पढिसकेपछि हामी चाहिँ निरोगी बन्न या त स्वास्थ्य रहनको लागि चाहिँ जीवनशैलीमा चाहिँ ल्याउनु पर्ने परिवर्तनहरूको बारेमा चाहिँ हामीले सिक्नुपर्छ। यो अर्थ मात्रै जानेर भएन क्या। एउटा के चाहिँ छ भने पढेको कुरा चाहिँ याद गर्नु भन्छ, अनि याद गरेको कुरा चाहिँ व्यवहारमा लागू गर्नु भन्छ क्या है। अनि त्यति भन्दै अब मलाई पनि कुनै दिन सम्झिनुहुन्छ होला यहाँहरूले, च्यानल अहिले सरासर हेर्दाखेरि च्यानल यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज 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 गर्नुहोस् है। अनि खोयल आमग्वा थाङ्नोब्यङ्गी छिरुमकिल, यो छिरुमकिल भनेको चाहिँ छोटो सर्टकटमा बोलाउने होइन। खोयल आब भनेको चाहिँ उच्च चाहिँ के हो त भन्दाखेरि रक्तचाप भनेको चाहिँ हाई ब्लड प्रेसर र चाहिँ मधुमेहलाई चाहिँ के भन्छ सुगर है, थाङ्नोब्यङको चाहिँ अब सर्टकट बाटो केले गर्दाखेरि चाहिँ योहरू लाग्छ एकदमै चाँडै भन्नु खोजेको। अनि थान के अरे यो के भन्छ थान उम्सिक ग्वा भनेको चाहिँ गुलियो, यो थान भनेको गुलियोहरू, गुलियो खानेकुराहरू अथवा चाहिँ चान उम्सिक भनेको चाहिँ एकदमै गुलियो खानेकुराहरू। अनि गुलियो कुराहरूले के हुन्छ त भन्दाखेरि यो मधुमेह त बढाउने नै भइहाल्यो नि होइन। अनि चान भनेको चाहिँ एकदमै नुनिलो खानेकुराहरूले चाहिँ के गर्छ त भन्दा ब्लड प्रेसर त बढाइदिन्छ नि होइन। छिनाछिके सबछुई हामीयन भनेको चाहिँ अत्याधिक धेरै चाहेभन्दा आवश्यकताभन्दा बढी चाहिँ यसको सबछी आधा भनेको चाहिँ सेवन गर्नु होइन। बढी चाहिँ सेवन गर्यो भने सन्निब्यङ्गी फाल्सेङ उयमी के भन्छ नोफाजिन्दा भन्छ होइन। सङ्गिनब्यन भनेको चाहिँ अब बुढ्यौली हुने बित्तिकै लाग्ने, जस्तो प्रेसरहरू जति बुढेसकाल लाग्दै जान्छ खानेकुराहरू पच्दैन, त्यही भएर प्रेसर पनि लाग्छ, यो सुगर पनि लाग्छ है। त्यो चाहिँ के हो सङ्गिनब्यङ भनेको चाहिँ अब बुढ्यौलीमा लाग्ने, उमेर बढ्दै गर्दाखेरि चाहिँ लाग्ने होइन रोगहरूको चाहिँ के भन्छ फाल्सेङ भनेको चाहिँ उत्पन्न हुने होइन, या त देखा पर्ने चाहिँ उयम भनेको चाहिँ खतरा चाहिँ एकदमै ज्यादा बढेर जान्छ भनेको छ। अब 2 नम्बरमा यहाँनिर चाहिँ के देखाएको छ, छालमोथेन सेङवाल सुपग्वान सुपग्वान तेमुने सेङ्गिनुन फ्यङ्गी येबाङ हालेमन अतके याद थियो भनेको छ। अब गलत बानी बेहोरा या त गलत जीवनशैलीको कारणले चाहिँ उत्पन्न या त देखा पर्ने रोगहरूको चाहिँ रोकथाम, येबाङ भनेको चाहिँ रोकथाम गर्ने हो भने चाहिँ कसरी गर्नुपर्छ, के के गर्नुपर्छ त भनेर सोधेको छ। अब ख्युचिक सकिन उन्दोङुल हादा भनेको चाहिँ ख्युचिक सकिन भने नियमित है या त नियमबद्ध तरिकाले नियमित चाहिँ उन्दोङ गर्ने, व्यायाम गर्ने। अनि छुङबुनहान सुम्यन सुयादा छुयादा भनेको चाहिँ छ एकदमै धेरै होइन मिठो निन्द्रा, छुङबुनहान भनेको चाहिँ पर्याप्त निद्रा चाहिँ सुत्ने भनेको, पर्याप्त सुत्ने। के के अरे अब उन्दोङ चाहिँ धेरै गर्ने, यो पर्याप्त सुत्न चाहिँ मैले पनि सकिरहेको छुइनँ है। आधा रातमा मलाई भ्युजेपछि चाहिँ सुत्न एकदमै गाह्रो हुन्छ पुनः निन्द्रा बोलाउन। यदि तपाईँहरूसँग कुनै उपाय छ भने चाहिँ कमेन्टमा अवश्य पनि गर्नुहोला। अनि ख्युयङ छापिन शिक्षारुल हादा भनेको चाहिँ यो ब्यालेन्स डाइट है। ब्यालेन्स डाइट भनेको चाहिँ सन्तुलित भोजन, सन्तुलित आहारको चाहिँ के गर्नु भन्दाखेरि खाना चाहिँ सेवन गर्नु। अनि खुम्यन हादा भनेको चाहिँ अब चुरोट पिउनु होइन, चुरोट चाहिँ नपिउनु, धुम्रपान नगर्नु। अनि सोगुम सबछिरुल छुरिदा भनेको चाहिँ यो नुन चाहिँ कम खानु, नुन कम मात्रै खायो भने पनि धेरै हुन्छ है। त्यो म चाहिँ अलिकति नुन कम खान्छु है, नुन चाहिँ तपाईँले पनि कम प्रयोग गर्नु होला, किनभने यसले चाहिँ रोग निम्त्याउँछ हैन। आजको तपाईँ स्वादले गर्दाखेरि नुन अलिकति बढी प्रयोग गर्नु भने के हुन्छ त भन्दाखेरि ब्लड प्रेसर बढेर जान्छ, त्यसले भोलिको दिनमा तपाईँलाई आफै गाह्रो बनाउँछ। अनि 3 नम्बरमा छ फेरि थामुन 현대인의 질병 के अरे 설명하는 글입니다 भनेको चाहिँ यो तलको चाहिँ के हो रे भन्दाखेरि आज भोलिको मान्छे अहिलेको यो 21औं सदीको चाहिँ मानिसहरूको चाहिँ के भन्छ रोगको बारेमा चाहिँ के गरेको छ भन्दाखेरि वर्णन गरेको चाहिँ यो खुल हो, लेख हो। छालिगो छिलमुन्ने थापेपोसियो भनेको चाहिँ एकदमै राम्रोसँग अध्ययन गरेर चाहिँ पढेर चाहिँ हैन, खोङ्गु भनेको अध्ययन, इगो भनेको चाहिँ एकदमै राम्रोसँग पढेर चाहिँ के गर्ने भन्दाखेरि उत्तर दिनुहोस् भनेको छ। अनि यो पनि के हो त भन्दाखेरि पढ्ने, पढेको कुरालाई याद गर्ने, याद गरेको कुरालाई चाहिँ व्यवहारमा लागू गर्ने। अनि आराथुम्यन छोन खन्गाङ सांसिक भनेको चाहिँ छ। अब आराथुम्यन भनेको चाहिँ जान्यो भने चाहिँ राम्रो खालको चाहिँ खङ्गाङ भनेको चाहिँ स्वास्थ्यको चाहिँ ज्ञानहरू, स्वास्थ्य सम्बन्धी सामान्य ज्ञानहरू जान्यो भने राम्रो है, जानिराख्दा चाहिँ राम्रो। अब छालमोथेन सेङवाल सुब्वानी फ्यङी फुरुन्दा भनेको चाहिँ गलत जीवनशैलीले चाहिँ के गर्छ त भन्दाखेरि रोग चाहिँ निम्त्याउँछ। फुरुन्दा भनेको बोलाउँछ भनेको त्यो चाहिँ निम्त्याउँछ भनेको। अनि उइहा खिसुरे फाल्दारो 인간의 기대 수명이 과거보다 크게 늘어나지만 현대인들이 여전히 여러 질병에 시달리고 있다 भनेको छ। उइहाक भनेको चाहिँ अब यो मेडिकल साइन्स हैन, मेडिकल साइन्सको चाहिँ के भन्छ खिसुल भनेको चाहिँ सिपले हैन, प्रविधिले, मेडिकल साइन्सको चाहिँ प्रविधिको त्यो विकासद्वारा चाहिँ विकासले चाहिँ के गर्यो भन्दाखेरि मानवहरूको इन्गाङ भनेको चाहिँ मानवहरूको चाहिँ खिदे सुम्यङ्गी भनेको चाहिँ औसत आयु चाहिँ पहिलेभन्दा ख्वागो बोधा भनेको चाहिँ पहिलेभन्दा एकदमै धेरै नुरजाजीमान भनेको चाहिँ एकदमै ठुलो रूपमा चाहिँ बढे तापनि आजकलको मान्छेहरू 현대인 भनेको चाहिँ आजकलको मान्छेहरूलाई चाहिँ यजनी अझै पनि यजनी भनेको अझै पनि यर छिलप्यङ्गे भनेको चाहिँ धेरैवटा रोगहरूले चाहिँ बाट चाहिँ सिदालीको इत्ता भने चाहिँ पीडित भइरहेको छ। अब के भन्छ मेडिकल साइन्स त धेरै अगाडि गइसक्यो टेक्नोलोजी, तर पनि अस्ति कोरोना त्यो बेला अहिले लगभग लगभग सामान्य हुन सक्छ हैन, किनभने खोपहरू बनेको थिएन। अहिले कहिले लाग्दाखेरि चाहिँ कस्तो त भन्दाखेरि आधुनिक त्यत्रो अगाडि बढिसकेपछि सामान्य ज्वरो रुगा खोकीले चाहिँ मान्छेहरू धेरै मर्नु पर्यो हैन, विश्वको अर्थतन्त्र तहस नहस भयो, हामीले काम गर्ने अवस्था थिएन हैन। हो त्यस्तो त्यस्तो हुँदै जान्छ हैन। त्यस्तै एकदमै धेरै विकसित भए पनि आज अझैसम्म पनि धेरैवटा रोगहरूबाट चाहिँ मानिसहरू चाहिँ पीडित छन्। आमिना खोरेल आप थाङ्न्योब्यङदोङहुन 현대인들이 많이 걸리는 병으로 हुनी हैन 생활 습관 병이라고도 불린다 भनेको छ। आम भनेको क्यान्सर अथवा चाहिँ खोयर आप भनेको चाहिँ क्यान्सर र चाहिँ के भन्छ क्यान्सर कमा हैन उच्च रक्तचाप blood pressure high blood pressure थाङ्न्योब्यङ भनेको चाहिँ के हो त भन्दाखेरि मधुमेह भनेको चाहिँ सुगर आदिद्वारा चाहिँ 현대인들이 आजकलको मान्छेहरूलाई चाहिँ एकदमै धेरै रोग चाहिँ लागिरहेको कारणले चाहिँ कहिलेकाहीँ हुने भनेको चाहिँ कहिलेकाहीँ सामान्यतया चाहिँ के भन्छ भन्दा सामान्यतया 생활 습관이라고도 भनेको चाहिँ अब के भन्छ जीवन पद्धति है, जीवन पद्धति या त जीवनशैली भनेर पनि भनिन्छ भनेको छ। अब यो प्रेसर हाई क्यान्सर र चाहिँ यो मधुमेहलाई चाहिँ आजकलको मान्छेहरूलाई चाहिँ केले लाग्छ रे भन्दाखेरि यो जीवनयापनले हैन, यो जीवनयापन पनि भनेर चाहिँ बोलाउँछ। अनि यिनुन इदुल छिलब्यङे छिकछप चकिन वनिनु वागिन थेजी अन्नजिमान छालमोथेन सेङवाल सुबग्वानको मिल्छ पान खन्ल्यानी इत्की तेमुने इदा भनेको छ। अब यो क्यान्सर चाहिँ क्यान्सर सबै कुराहरू चाहिँ रोगहरू यसले नै भनेर चाहिँ किटान गरेको छैन। अब डढेको चिज खाँदा पनि क्यान्सर हुन्छ भन्छ, हुनसक्छ हैन, मासु रातो खाँदा पनि हुनसक्छ भन्छ, जे पनि अब प्लास्टिकहरूको चाहिँ धेरै हैन, अनेक अनेक छ पेस्टिसाइडहरू हैन। अब यो चाहिँ ट्याक्कै के भनेको छ यी दूर हुन् भनेको चाहिँ यो तिनवटा रोगहरू चाहिँ के भन्छ रोगहरू चाहिँ छिकछप चकिन भनेको चाहिँ यसको चाहिँ आफैले हैन आफ्नो कारण चाहिँ खास कारण वास्तविक कारण चाहिँ के हो पत्ता नलागे पनि हैन, वागिन थेजी भनेको चाहिँ अब ट्याक्कै पत्ता नलागे तापनि छालमोथेन सेङवाल सुबग्वान भनेको चाहिँ गलत जीवनशैली र चाहिँ त्यसैसँग सम्बन्धित हैन मिल्छ फान गलत जीवनशैली अथवा चाहिँ त्यसैसँग सम्बन्धित चाहिँ के भन्छ मिल्चपान भनेको चाहिँ घनिष्ठ सम्बन्ध या त नजिकको सम्बन्धसँग चाहिँ भएको कारणले चाहिँ लाग्छ अरे हैन। गलत बानी बेहोरा या त जीवनशैली र त त्यस्तै त्यस्तै कुराहरूले गर्दा चाहिँ योहरू चाहिँ लाग्छ अरे। 예를 들어 암은 한국인의 사망 원인 2위를 차지하는 병이다 भनेको छ। नेपालमा पनि अहिले त क्यान्सर त एकदमै ज्यादा बढेर गयो। पहिले पहिले क्यान्सर अलिकति कम सुनिन्थ्यो नि, आजकल बढी चाहिँ सुनिन्छ हैन। 예를 들어 भनेको चाहिँ उदाहरणको लागि तपाईहरुलाई चाहिँ यस्तो प्याराग्राफहरूमा यहीहरू ठ्याक्कै दिन्छ क्या एक्जाममा हैन। एक्जाममा यहीहरू दिन्छ। अब त्यस्तोहरू चाहिँ ट्याक्क पढेर अलिकति छिटो पढ्नु पनि पर्यो। पढेको कुरा चाहिँ कोरियनमा पढ्दा पढ्दै नेपालीमा उर्था गर्ने या त कोरियनमै बुझ्ने गरी पढिदिने हैन, अनि उत्तरहरू ठ्याक ठ्याक भनिदिने। अब उदाहरणको लागि आम चाहिँ कोरियाको चाहिँ मृत्यु गर्ने कारण हैन, मृत्यु हुने कारणको चाहिँ पहिलो स्थानमा चाहिँ छ अरे। छाजिआनुन फ्यङ्गिदा भनेको चाहिँ ओगटेको, पहिलो स्थान ओगटेको छ भनेको चाहिँ अब क्यान्सर रोगहरूबाट जति पनि कोरियनहरू मर्छ त्यसमा चाहिँ सबैभन्दा धेरै मृत्यु चाहिँ के को कारणले हुन्छ भन्दाखेरि आमको कारणले हुन्छ अरे। 암의 원인으로 다양한 요인이 있지만 흔히 흡연, 음주, 스트레스, 잘못된 습관과 운동 부족 등의 영향으로 주는 것으로 알려져 있다 भनेछ। अब यो इन्नी के भन्छ आमको चाहिँ कारणहरू चाहिँ विभिन्न हैन, यो इन भनेको चाहिँ कारकहरू हैन, वन इन भनेको चाहिँ कारण हैन, यो के भन्छ आमको चाहिँ कारणहरू चाहिँ विभिन्न खालको चाहिँ कारकहरू हैन, कारक तत्त्वहरू भए तापनि हुब्यन, अब धेरैवटा कारणहरू छ त्योहरू मध्येमा पनि हुब्यन भनेको चाहिँ एकदमै धेरै सिगरेटहरू पिउने हैन, उम्जु भनेको चाहिँ रक्सीहरूको मादक पदार्थहरूको चाहिँ सेवन ज्यादा गर्ने, सुत्रेसु भनेको चाहिँ अब तनाव चाहिँ ज्यादा लिने, अनि छालमुतेन सुकुवाम भनेको चाहिँ गलत आनी बानी अथवा चाहिँ के भन्छ एक्सर्साइज नियमित व्यायामको चाहिँ कमी हुनु आदिले चाहिँ यङह्याङ भनेको चाहिँ प्रभाव हैन, त्यसको प्रभाव दिने कुराद्वारा चाहिँ जानिएको छ। अब क्यान्सर चाहिँ के के कारणले लाग्छ भन्दाखेरि यही यही कारणहरू भनेर चाहिँ प्रष्ट भएको छ भनेर। अनि ख्योरआपिना थाङ्नब्यन हुन् यक्षी हैन, खिरुमछिल शिक्षा अनि थान्सुवामुलग्वा सोगुमु ख्वादोहान 섭취 अनि 인수탄투 식품의 섭취 등과 관계 있다 भनेको छ। के चाहिँ भन्यो त भन्दाखेरि खोयर आपिना भनेको चाहिँ उच्च रक्तचाप भनेको चाहिँ हाई ब्लड प्रेसर अथवा चाहिँ यो मधुमेह सुगर चाहिँ सुगर पनि भन्ने यक्षीले चाहिँ पनि जनाउँछ। अगाडि चाहिँ किन यहाँ पनि आयो भन्दा अगाडि आमको बारेमा क्यान्सरको बारेमा बतायो, अब चाहिँ हाई ब्लड प्रेसर र चाहिँ सुगरको बारेमा चाहिँ बतायो। यक्षी भनेको चाहिँ पनि, खिरुमछिनुन भनेको चाहिँ खिरुमछिन भनेको चाहिँ सर्टकट बाटो हैन, छोटकरीमा चाहिँ अब केले बोलाउँछ, के के कारणले चाहिँ रोग लाग्छ भन्दा के भन्छ शिक्षा खानेकुरा अनि थान्सुवामुल गुवा भनेको चाहिँ यो कार्बोहाइड्रेट चाहिँ एकदमै धेरै भएको हैन, कार्बोहाइड्रेट धेरै खायो भने के हुन्छ थाङ्नेबङ त हुने नै भइहाल्यो नि हैन। खिरुमछिन भनेको चाहिँ यक्षी खिरुमछिन शिक्षा भनेको चाहिँ यो तेल जल्ने है, सरी है यो अघि के अरे खिरुमछिल भनेको चाहिँ छिल भनेको चाहिँ सर्टकट बाटो भन्ने हुन्छ, खिरुमछिल भनेको चाहिँ तेलहरू अत्याधिक तेलको प्रयोग गरेर जुन फ्राइड राइसहरू फ्राइड खानेकुराहरू हुन्छ नि, चिकनहरू केएफसीहरू होइन, त्यस्तो त्यस्तो कुराहरूको चाहिँ एकदमै ज्यादा खायो भने अनि कार्बोहाइड्रेट भएको खानेकुरा एकदमै धेरै खायो भने अनि नुन, यो नुन चाहिँ तपाईँहरू सबैले होइन, तपाईँ हामी सबैले चाहिँ गर्नुपर्ने हुन्छ, बार्नुपर्ने हुन्छ यो नुन होइन। नुन मात्रै थोरै खायो भने प्रेसर हुँदैन, सुगर हुँदैन भने त किन छोडिदिने नि, कम खाने होइन। अनि ख्वादोहान भनेको चाहिँ अत्याधिक रूपमा चाहिँ के गर्यो भने सब्जी भनेको चाहिँ सेवन गर्ने। अनि इन्स्टन्ट सिकफुङ भनेको चाहिँ यो वाइवाईहरू होइन, इन्स्टेन्टहरू तयारी गरेर चाहिँ अलरेडी बजारमा ल्याएको खानेकुराहरू होइन, त्योहरूको चाहिँ बिस्कुटहरू जे पनि हुनसक्छ होइन, त्यसको चाहिँ प्रयोग आदिसँग चाहिँ सम्बन्धित रहेको छ। अनि यी दुल छिलब्यङे अत्तके थेछे के भन्छ थेछएया हल्का भनेको चाहिँ अब थेछ आधा भनेको चाहिँ सामना गर्नु उपायहरू होइन, यो खालको रोगहरू अब बाट चाहिँ कसरी चाहिँ के गर्ने त भन्दाखेरि उपायहरू चुनौतीहरूको चाहिँ सामना गर्ने भनेर सोधेको छ। अनि 전문가들은 적절한 치료를 받되 생활습관을 바꾸도록 권하고 있다 भनेको छ। अब यो तिनवटा रोगहरू एकदमै अहिले संसारमा व्याप्त रूपमा चाहिँ अगाडि बढेको छ। कुन कुन भन्दाखेरि क्यान्सर, हाई ब्लड प्रेसर र चाहिँ सुगर हैन। त्योहरूको चाहिँ के भन्छ, कसरी यसको चाहिँ अब रोकथाम गर्ने भन्दाखेरि, सामना गर्ने भन्दाखेरि विशेषज्ञहरू, 전문가 भनेको चाहिँ विशेषज्ञहरूले को चाहिँ उचित, उनीहरूले चाहिँ के भन्छ अरे भन्दा 적절한 भनेको चाहिँ उचित छिरो भनेको चाहिँ उचित उपचार, स्वास्थ्य उपचार लिने हैन, उचित स्वास्थ्य उपचार त लिने, द्वे भनेकोले चाहिँ के गर्छ, तर शर्त दियो, उचित उपचार त लिनै पर्यो, तर के भन्छ 생활습관을 भनेको चाहिँ जीवनशैली चाहिँ 바꾸도록 हैन, परिवर्तन हुने गरी चाहिँ के गरेको छ भन्दा सिफारिस गरेको छ। 권하다 भनेको सिफारिस गर्नु, सिफारिस गर्नु भनेको सल्लाह दिनु, सुझाव दिनु भन्ने हुन्छ हैन। छुक हैन, यो त झोल है, झोलिलो खानेकुराहरू। 균형 잡힌 식사 भनेको चाहिँ यो ब्यालेन्स डाइटहरू है, सन्तुलित भोजन आहार। अनि 규칙적인 운동을 해야 한다는 것이다। अब यो 전문가들हरूले चाहिँ अब राम्रोसँग उपचार त लिनु पर्यो, तर चाहिँ अब जीवनशैलीमा परिवर्तन गर्नु। अर्को चाहिँ के भन्छ भन्दा झोलिलो खानेकुराहरू, ब्यालेन्स डाइट अनि नियमित रूपमा चाहिँ एक्सर्साइज चाहिँ गर्नै पर्छ अरे के यसको लागि। अनि 식사는 규칙적으로 골고루 알맞게 해야 한다 भनेको छ। अब शिक्षा खाना चाहिँ 규칙적으로 भनेको चाहिँ नियमित रूपमा चाहिँ मिलाएर, 골고루 भनेको चाहिँ एकदमै मिलाएर ब्यालेन्ससँग चाहिँ मिल्ने गरी, 알맞게 भनेको एकदमै मिल्ने गरी चाहिँ खानुपर्छ। अनि 물은 충분히 섭취하되 술이나 담배는 제한하는 것이 좋다 भनेको छ। मूल पानी चाहिँ एकदमै धेरै सेवन गर्ने, पिउने, दिनमा कम्तीमा पनि 3 लिटरभन्दा बढी। अनि तर द्वेले चाहिँ तर पानी चाहिँ एकदमै धेरै पिउने, तर चाहिँ के गर्ने भन्दाखेरि सुल भनेको चाहिँ रक्सी अथवा चाहिँ थाम्बे सिगरेटलाई चाहिँ हदबन्देज गर्ने हैन, रोक्ने, नखाने कुरा चाहिँ राम्रो हुन्छ। 운동의 경우 일주일에 3일 이상 꾸준히 해야 한다 भनेको छ। अब एक्सर्साइज अब तपाईँ हामी काम गर्ने मान्छेलाई चाहिँ नियमित रूपमा गर्न नसके पनि हप्तामा चाहिँ 3 दिनभन्दा बढी चाहिँ लगातार गर्नुपर्छ भनेको छ। भन्दाखेरि 4 दिन जति चाहिँ गर्नै पर्यो हैन। अनि 가령 하루에 만 포 걷기 운동을 성인병 예방에 도움을 된다 भनेको खा령 하루에 भनेको चाहिँ अब उदाहरणको लागि चाहिँ एक दिनमा सामान्यतया एक दिनमा चाहिँ कति गर्नु पर्यो, मान फो खत्की भनेको चाहिँ 1000 पहिला, ए 10,000 पहिला हैन, के भन्छ एक दिनमा चाहिँ 10,000 पाइला चाहिँ हिँड्ने गरी हैन, त्यति हिँड्यो भने चाहिँ उन्दोङहुन त्यतिको पाइलामा चाहिँ हिँड्यो या त एक्सर्साइज गरियो भने के हुन्छ त भन्दाखेरि यो सङ्गिनब्यङ भनेको चाहिँ बुढ्यौलीमा लाग्ने रोगहरू, विशेष गरी बुढ्यौलीमा चाहिँ हाई ब्लड प्रेसर र चाहिँ सुगरहरू लाग्छ हैन, यसको चाहिँ रोकथाममा चाहिँ सहयोग चाहिँ पुर्याउँछ। दिनमा कम्तीमा चाहिँ कति पाइला भन्दाखेरि 10,000 पाइला। अनि 이렇게 일상생활 속에서 올바른 생활 습관을 지킬 때 현대인의 건강을 사물 누릴 수 있을 것이다 भनेछ। 이렇게 अब यसरी चाहिँ दैनिक जीवनहरू चाहिँ हैन, दैनिक जीवनमा यसरी चाहिँ सोगे भनेको चाहिँ अब दैनिक जीवनमा चाहिँ के भन्छ 올바른 भनेको चाहिँ उचित हैन, सही ढङ्गले चाहिँ सही भन्ने हुन्छ। 생활 습관 सही के भन्छ अघि 잘못된 भन्ने थियो, त्यो चाहिँ गलत अब जीवनशैली जीवनयापन। अब 올바른 भनेको चाहिँ सही जीवनशैली चाहिँ के भन्छ पालना गर्यो भने आजकलको आधुनिक मान्छेहरूलाई चाहिँ के भन्छ आधुनिक मान्छेहरूको चाहिँ स्वास्थ्यको चाहिँ जीवन हैन, स्वास्थ्य जीवनसँग चाहिँ जीवनयापन गर्न सक्छ, स्वास्थ्यसँग जीवनलाई चाहिँ खुसीसँग व्यतीत गर्न सक्छ भनेको छ है। यति भइसकेपछि अब 잘못된 생활 습관과 관련된 병에는 무엇입니까 भनेको छ। अब गलत जीवनशैली को चाहिँ के भन्छ जीवनशैली अथवा चाहिँ त्यसैसँग सम्बन्धित के भन्छ 병에는 भनेको चाहिँ रोगहरू चाहिँ के के हो भन्दाखेरि अब यतामाथि लेखेको छ हैन, के के छ भन्दाखेरि यहीँनिर छ हैन, आम, खोरेराप, थाङ्नेब्यन हैन, अनि त्यस्तैहरू चाहिँ के हो त भन्दाखेरि यो हो।
यो अब 2 नम्बरमा छ, 현대인의 건강에 부정적인 영향을 미치는 것은 무엇입니까 भनेको छ। आजकलको आधुनिक मान्छेहरूको चाहिँ स्वास्थ्यमा चाहिँ नकारात्मक, फुचनचक भनेको चाहिँ नकारात्मक चाहिँ असर या त प्रभाव दिने हैन, दिने, मिछिदा भनेको चाहिँ दिने, नकारात्मक असर चाहिँ दिने कुरा चाहिँ के के हो भनेर सोधेको। खुमियन आगी भनेको चाहिँ अब सिगरेटै नपिउनु, सिगरेट नपिउनु भनेको नकारात्मक असर हो त होइन। मानफो खत्की, यो सिगरेटै नपिउनु भनेको चाहिँ स्वास्थ्यमा चाहिँ लाभ हुने कुरा हो नि त होइन। अनि 10,000 पाइला हिँड्नु, यो पनि नकारात्मक असर हो त होइन नि, यो त बानी बेहोरामा चाहिँ चेन्जेस ल्याएर चाहिँ स्वास्थ्य हुने भन्ने हुन्छ होइन। थान्सु वामुल सप्छु आगी भनेको चाहिँ कार्बोहाइड्रेट खानु भनेको छ कि छैन। यतामाथि के भन्छ, थान्सुवामुल वा के अरे सोगुमी ख्वादोहान सप्सी भनेको चाहिँ एकदमै धेरै खाँदा होइन, के भनेको कार्बोहाइड्रेट एकदमै धेरै खानु। अब तर यहाँ चाहिँ के भनेको छ, कार्बोहाइड्रेट चाहिँ खानु, धेरै खानु भनेको भए चाहिँ यो गलत असर हुन्थ्यो, तर कार्बोहाइड्रेट मात्रै खानु भनेको शरीरलाई कार्बोहाइड्रेट चाहिन्छ होइन। अनि खिरुम छिगे शिक्षा आगी भनेको चाहिँ तेलयुक्त खाना चाहिँ एकदमै धेरै खानु होइन। यो तेलयुक्त खाना एकदमै धेरै खायो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब यो के भन्छ प्रेसर सुगरहरू त भइ नै हाल्ने भने होइन, तेल एकदमै धेरै खायो भने सबै खालको रोगहरू लाग्छ। नकारात्मक असर चाहिँ यो के भन्छ, नकारात्मक असर चाहिँ केले लाग्छ त भन्दाखेरि अब तेलयुक्त खानेकुरा चाहिँ धेरै खानेले। यहाँनिर 3 नम्बरमा विथ कुरे नेयङवा खातुम्यन तोङकुरामी थालुम्यन एक्स हासेयो भनेको छ। अब माथिको स्वास्थ्यसँग सम्बन्धित चाहिँ के भन्छ, एउटा जानकारीमूलक लेख थियो, त्यसको विषयवस्तु चाहिँ मिल्यो भने चाहिँ गोलो लाउने, यो तल दिएको 1 2 3 मिलेन भने चाहिँ एक्स गर्ने। अब हानगुकिने थेप्यो चकिन सामाङ वनिनुन आमिम्निदा भनेको छ, आमिदा भनेको छ। कोरियनहरूको चाहिँ अब मुख्य मृत्युको कारण चाहिँ के हो र भन्दाखेरि आम हो भनेको चाहिँ अब अघि नै माथि भन्यो होइन, आम चाहिँ 1 नम्बरमा छ, ओगटिरहेछ भने यो चाहिँ मिल्यो, मिल्यो भने चाहिँ तोङ्गुरामी। 2मा आमे छिकछप चकिन वनिनी छेगुन फाक्य जत्ता भनेको छ। आमको चाहिँ क्यान्सरको चाहिँ होइन, छिकछप चकिन भनेको चाहिँ आफैले होइन, एउटा कारण चाहिँ होइन, खास कारण के हो भनेर चाहिँ अहिले चाहिँ के भन्छ, आल्य जत्ता जस्तै हो फाकिदा भनेको चाहिँ प्रकाश पार्नु भनेको चाहिँ अब यो चाहिँ फिक्स यो कारणले गर्दा चाहिँ आम हुन्छ भनेर चाहिँ ऊ हुन्छ त भन्दाखेरि होइन, त्यो गलत आनी बानी र चाहिँ के हो भन्छ त्यसैसँग सम्बन्धित चाहिँ हुन सक्छ भनेर चाहिँ अब धेरै पिउँदा, धेरै सिगरेट खाँदा त्यस्तो अनि एक्सर्साइज कम हुँदाखेरि त्यस्तो त्यस्तो हो भनेर मात्रै भनेको छ नि त होइन, त्यही भएर यो गलत हुन्छ। अनि ओलबारुन सेङवाल सुबग्वानुन सङ के भन्छ सङ्गिन फ्यङ्गी येबाङे थोमुल थेन्दा भनेको छ। अब उचित होइन, सही ढङ्गले चाहिँ जीवनयापन जीवनशैली चाहिँ अपनायो भने चाहिँ बुढेसकालमा लाग्ने रोगहरू चाहिँ के भन्छ रोकथाम गर्नमा चाहिँ मद्दत गर्छ भनेको चाहिँ हो नि त होइन, माथि त्यस्तै गरेको छ, त्यस्तै दिएको छ। अनि थानोजाङ भनेको चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ के भन्दैछु भने जस्तो हामीले चाहिँ अब एक्जाममा चाहिँ यो बुकमा जुन खालको दिएको छ त्योभन्दा धेरै दिनु खोज्यो भने चाहिँ नम्बर आउँदैन है, बरु बुकको अब छोडै होस् होइन, त्यही दिनु भने चाहिँ एक्जाममा चाहिँ एकदमै राम्रो गर्न सक्नुहुनेछ। अनि थानोजाङ भनेको चाहिँ शब्द भण्डारमा चाहिँ के के छ भने सिधा लिँदा भनेको चाहिँ अब पीडित हुनु, यो कुराले चाहिँ लाग्नु भन्ने हुन्छ। मिल्छ पादा घनिष्ठ सम्बन्ध हुनु, नजिक हुनु। अनि छाछी आधा भनेको चाहिँ ओगट्नु, ठाउँ स्पेस ओगट्नु भन्ने हुन्छ। ख्वादो आधा भनेको एकदमै ज्यादा, जे पनि ज्यादा होइन। ख्वन आधा भने सिफारिस भनेको सल्लाह सुझाव भन्ने हुन्छ। अब योहरू खासै परेन होइन, के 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 हुन्छ भनेर चाहिँ सोधेको छ। छालमुथेन सेङवाल सुबगान ग्वा ख्वान्यान्थेन भ्यङे मोसी इसुमनिका भनेको चाहिँ अब गलत होइन, जीवनशैलीसँग सम्बन्धित रोगहरू चाहिँ के के हुन् भन्दाखेरि त्यही आमहरू छ होइन, थाङ्नोब्यङ भन्ने छ, खोरेल आप भन्ने छ होइन। इब्यङ थुकी अतङ सेङवाल सुबगान ग्वा ख्वाल्यान इसुमनिका भनेको चाहिँ छालमोथेन सेङवाल सुबगान के भन्छ ग्वा ख्वाल्यान इसुमनिदा मात्रै भन्नु भने चाहिँ इब्यङ येबान आगी उएस अतन्योरको ल्यामनिदा। अब के के गर्नुपर्छ त भन्दाखेरि खोलखोरो खानेकुराहरू चाहिँ एकदमै मिलाएर ब्यालेन्स खुन्यङ शिक्षारुल छाबिन होइन, त्यस्तो त्यस्तो गर्ने। अनि खुम्यन गर्ने होइन, हुब्यन गर्ने भने त धुम्रपान गर्नुपर्ने हुन्छ भन्ने हुन्छ होइन, खुम्यन गर्ने। अनि पानी चाहिँ एकदमै धेरै खाने, पानी धेरै खाए पनि के चाहिँ नगर्ने भन्दाखेरि सुल बियरहरू चाहिँ नपिउने, त्यस्तै त्यस्तै कुराहरू गरेछ। अनि एक्सर्साइज चाहिँ नियमित रूपमा गर्ने होइन, कम्तीमा पनि हप्तामा 3 दिनभन्दा बढी, 3 चोटिभन्दा बढी, यस्तै यस्तै कुराहरू यो खासै परेन।
आफैले गर्नुहोला। अनि मुनवा वा छङ्बो भनेको छ, अब यो संस्कृति अथवा चाहिँ जानकारी, जानकारीको कुराहरू गरेको छ, जानकारीको कुरा हैन। हानगुगे खुगमिन खङवाङ फोम छेदो भने चाहिँ कोरियाको चाहिँ हैन खुगमिन नागरिक चाहिँ स्वास्थ्य बिमा, कोरियन नागरिक स्वास्थ्य बिमाको चाहिँ प्रणाली, छेदो भनेको चाहिँ प्रणाली। अब यहाँ चाहिँ के के छ त भन्दा स्वास्थ्य बिमा तपाईँले पनि आफै खाइब गर्नुभएको छ, दर्ता गर्नुभएको छ नि हैन, खङ्गाम फोम आएर लगत्तै। अनि हानगुकेस नोफुन 평원피 때문에 국민들이 심한 경제적 부담을 갖게 되는 것을 방지하기 위하여 국민건강보험 제도를 실시한다 भनेको छ। अब यहाँ के भन्यो भने जस्तो कोरियनहरूको कोरियामा चाहिँ हैन, कोरियामा चाहिँ एकदमै उच्च 평원 फी भनेको चाहिँ अस्पतालको खर्च हैन, अस्पतालको खर्च चाहिँ एकदमै धेरै हुने कारणले चाहिँ, हुने भएकोले चाहिँ खुगमिनधुरी सिमहान भनेको चाहिँ नागरिकहरू चाहिँ सिमहान भनेको चाहिँ एकदम जटिल ज्यादा चाहिँ अर्थ हैन, आर्थिक बोझ भनेको चाहिँ अब हस्पिटलको खर्च चाहिँ एकदमै महँगो हुन्छ, त्यसको आर्थिक बोझ उठाउन, भार उठाउन पर्ने भएकोले चाहिँ हैन, पर्ने त्यो आर्थिक बोझ चाहिँ एकदमै धेरै भार उठाउनु पर्ने, किन भन्दाखेरि हस्पिटलको खर्च चाहिँ एकदमै महँगो हुन्छ हैन, शुल्क चाहिँ एकदमै महँगोलाई चाहिँ रोक्नको लागि हैन, त्यो खर्च महँगो हुन्छ, त्यो आर्थिक बोझलाई चाहिँ या त भारलाई चाहिँ रोक्नको लागि चाहिँ के गरेको छ भने खुगमिन खङवाङ फोम छेदोरुल सिल्सियान्दा भनेर नागरिकहरूको चाहिँ स्वास्थ्य बिमा प्रणाली चाहिँ लागू गरिएको छ या त सञ्चालनमा ल्याइएको छ। जस्तो खङ्गाम फोम नगर्दाखेरि यदि तपाईँले चाहिँ खङ्गाम फोम गर्नुभएको छैन भने अगाडि चाहिँ 2017-18 कहिलेतिर लागू भएको, 18तिर सम्भवतः या त 19तिर अनिवार्य रूपमा चाहिँ लागू भयो कोरियामा। त्योभन्दा अगाडि चाहिँ अब एग्रिकल्चरको चाहिँ अब प्राय प्राय थिएन, तर पनि यद्यपि लाइभ स्टकहरूमा चाहिँ एग्रिकल्चरमै पनि गर्नु पर्थ्यो हैन। अनि अब जहिले तहिले पैसा काटिबस्ने, अरू ग्रिन हाउसमा काम गर्नेहरू चाहिँ रमाउँथ्यो, किनभने उनीहरूको चाहिँ के भन्छ खङ्गाम फोम काट्दैन थियो। पछाडि सरकारले चाहिँ अनिवार्य शर्त गरेपछि चाहिँ काट्दाखेरि चाहिँ अब उनीहरूलाई पनि तनाव चाहिँ भएको थियो, म्यानुफ्याक्चरको लागि त अगाडिदेखि नै काटिरहेको हो। अनि तर अब बिरामी पर्दा चाहिँ तपाईँसँग खङ्गाम फोम छ भने चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै सस्तो उपचार होइन। तर खङ्गाम फोम थिएन भने चाहिँ लगभग 3 डबल भन्दा पनि महँगो पनि पर्छ कतिपय कुराहरूमा। तर पनि अब खङ्गाम फोमले चाहिँ सबै कुरालाई चाहिँ शर्तहरू लागू हुँदैन। जस्तो के केमा भन्दाखेरि यो महँगोको कुराहरूमा, महँगोमा पनि के के भन्दा अब एक्सरेमा पनि सिटी स्क्यानहरू होइन, त्यस्तोहरूमा चाहिँ खङ्गाम फोमले चाहिँ काम गर्दैन। अनि यी छेदोनुन खुगमिने 평소에 보험료는 내고 국민 건강보험 공단에 होइन 이를 관리 및 운영하다가 필요시 होइन 필요시 보험 급여 제공하는 방식으로 운영하다 भनेछ। अब यो प्रणाली चाहिँ यी छेदोनु यो प्रणाली चाहिँ हैन खुकमिनदोरी फ्यङसोए भनेको चाहिँ नागरिकहरू चाहिँ सामान्यतया हैन फ्यङसोए सामान्यतया फोम न्यो भनेको चाहिँ स्वास्थ्य बिमा शुल्क चाहिँ तिरेर चाहिँ अब यो स्वास्थ्य बिमा संस्थान छ नि हैन, स्वास्थ्य बिमा संस्थान भनेको यो चाहिँ खुकमिन खङ्गाङ फोम खोङदाङ भनेको स्वास्थ्य बिमा संस्थानले चाहिँ यसलाई चाहिँ के गर्छ अरे भन्दाखेरि ख्वानली भनेको चाहिँ रेखदेख गर्ने र चाहिँ के गर्छ भने उन्यङ्गादागा भनेको चाहिँ यो सञ्चालन गर्दा चाहिँ आवश्यक परेको समयमा, सी भनेको चाहिँ अब समय जुन आवश्यक परेको समयमा चाहिँ फोम खुबियहरू भनेको चाहिँ फोमको चाहिँ अब पैसा तलब होइन के भन्छ शुल्क चाहिँ के गर्छ भन्दा छेगोङहानुन फाङ्सीकुरो खुबियान्दा भनेको चाहिँ छ। फोम चाहिँ के कहिले गर्छ अरे भन्दाखेरि अब त्यो तलबको आधारमा होइन, खुबियो भनेको चाहिँ अब तलब हो नि त, अनि त्यो तलबसँगै चाहिँ अब कटौती चाहिँ त्यो सबै गर्छ। तपाईँले दर्ता गर्ने बित्तिकै यति दिनसम्म तपाईँको चाहिँ तलब आउँछ, त्यो दिनमा चाहिँ अब काट्ने भनेर चाहिँ त्यही तरिकाले विधिबाट चाहिँ के भन्छ सञ्चालन गर्छ। जस्तो अब कतिलाई त साउले टोटली गरिदिन्छ, कतिलाई चाहिँ अब साउले आधी आफै तिर्ने गरेको हुन्छ, कति चाहिँ पूर्ण कामदारलाई मात्रै तिराउँछ है, यस्तो यस्तो भन्नु खोजेको। अनि खुगमिन खङ्गाङ फोमुन 국민 개개인 हैन 의사에 관계없이 국민 모두가 개인 또는 가족 단위로 가입해서 일정한 보험료는 내야 하는 사회보험이다 भनेको छ। अब 국민 건강 भनेको चाहिँ नागरिक स्वास्थ्य बिमा चाहिँ नागरिकहरूको चाहिँ आफ्नै हैन, आफ्नै या त व्यक्तिगत चाहिँ यो के भन्छ उइसा भनेको चाहिँ आफ्नो धारणा, आफ्नो निजी धारणासँग चाहिँ के हो त भन्दाखेरि सम्बन्धित नभएर नागरिकहरू सबै हैन प्रत्येकले चाहिँ परिवारको पनि प्रत्येकले थानुइरो भने चाहिँ परिवारको पनि थानुई भनेको चाहिँ एकाइ भनेको चाहिँ सदस्यहरू सबैले चाहिँ के भन्छ परिवारको पनि एकजनाले होइन सबैले चाहिँ के गर्नु पर्यो भन्दा खाइबेस भनेको चाहिँ दर्ता गरेर चाहिँ इल्जङहान भनेको चाहिँ तोकिएको सेवा शुल्क भनेको चाहिँ बिमा शुल्क चाहिँ तिर्नुपर्ने चाहिँ सामाजिक यो चाहिँ फोम भनेको चाहिँ सामाजिक इन्सुरेन्स या त सामाजिक चाहिँ बिमा हो भनेको छ। अब यो नागरिकले म चाहिँ तिर्छु, म चाहिँ तिर्दिनँ, मेरो परिवारको चाहिँ ले चाहिँ एकजनाले तिर्छ अरू बाँकीले तिर्दैन भनेर चाहिँ त्यो गर्नु भएन हैन। त्यो आफ्नो निजी रायको विषय चाहिँ सँग नभएर चाहिँ नागरिक सबैले चाहिँ हैन आफ्नो निजी चाहिँ खङ्गाम फोममा चाहिँ दर्ता गरेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि सेवा शुल्क पनि तिर्ने चाहिँ सामाजिक यो बिमा हो भनेर भनेछ। अनि फोम्न्योनुन सोदुकिना छेसान दुङी तारा थारुजिमान खाइबजानुन मोदु तोखातुन फोम सर्भिसुरुल फान्नुन्दा भनेको छ। अब यो सेवा शुल्क, बिमा सेवा शुल्क यो चाहिँ अचम्मको छ है, यो तपाईहरुलाई एक्जाममा सोध्न सक्छ। फोम्न्यो भनेको चाहिँ बिमा सेवा शुल्क चाहिँ सोदुक भनेको चाहिँ आम्दानी अथवा चाहिँ छेसान भनेको चाहिँ सम्पत्ति, सोदुक भनेको आम्दानी, छेसान भनेको चाहिँ के हो त भन्दाखेरि सम्पत्ति आदिबाट चाहिँ आदि अनुसार तारा भनेको चाहिँ आदि अनुसार चाहिँ थारुजिमान फरक भए तापनि फोम्न्यो भनेको चाहिँ बिमा सेवा शुल्क चाहिँ तपाईको चाहिँ सम्पत्ति अथवा चाहिँ आम्दानीको आधारमा चाहिँ फरक भए तापनि खाइब जानुन भनेको चाहिँ अब जसले दर्ता गरेको छ बिमाकर्ताले चाहिँ हैन, बिमाकर्ता सबैले चाहिँ बराबर फर्म सर्भिस चाहिँ पाउँछ। जस्तो सामसङ यहाँको सबैभन्दा धनी काकाओको मालिक हैन, काकाओको मालिकले चाहिँ फर्म न्यू गर्दाखेरि के गर्छ त भन्दा आफ्नो सम्पत्ति कमाइको अनुसार चाहिँ के गर्छ भन्दाखेरि उसले तिर्छ, धेरै तिर्छ हैन। तर पाउने सेवा शुल्क चाहिँ जस्तो मैले त यति धेरै तिरेको छु, म बिराम हुँदा चाहिँ मैले यति धेरै यो त्यही अनुसारको चाहिँ के भन्छ सेवा शुल्क पाउनुपर्छ भन्दाखेरि पाउँदैन क्या। जस्तो तपाईँलाई पनि 50% छुट दिन्छ भने उसको पनि रोग अनुसार 50% नै छुट हुन्छ, त्यही भन्नु खोजेको। अनि खुङमिन खङ्गाङ फोमेनुन वेगुकिनग्वा छेवे थोङफोदो खाइ पाल्सु इत्ता भनेछ। अब यो खासमा खुङमिन खङ्गाङ फोम भनेको चाहिँ अब नागरिक स्वास्थ्य बिमा हो, कहाँको भन्दा कोरियाको, तर चाहिँ वेगुकिन भनेको चाहिँ विदेशी अथवा चाहिँ छेवे थोङपो भनेको चाहिँ विदेशमा काम गरिरहेको कोरियन मान्छे हो तर विदेशमा भएको, हामी नेपाली मान्छे हो तर हामी कोरियामा छौँ हो, त्यस्तै कोरियाको पनि साउदीमा हुनसक्छ, युरोपमा हुनसक्छ, जापानतिर हुनसक्छ हैन। त्यस्तो मान्छेले पनि के गर्छ दर्ता गर्न सक्छ, दर्ता गर्न सक्छ हैन, पर्छ अब है, अनिवार्य चाहिँ शर्त लागू गरेको छ। अनि छेर्यु छागक जाए तारा थासो हैन थारुजिमान थेछेरो हानगुगे 6개월 이상 거주하는 경우 가입할 자격을 생기고 외국인 등록을 한 후에 직장이나 지역에서 가입할 수 있다 भनेको छ। अब यो 지역 가입자 र अर्को चाहिँ के हो भन्दाखेरि 직장 가입자, यो चाहिँ लेभल 5 मा पढिन्छ, त्यही पनि म तपाईहरुलाई यहीँनिर बुझाउने चाहिँ प्रयत्न गर्नेछु। छेर्यु छाग्यक भनेको चाहिँ अब भिसाको त चाहिँ तपाईको भिसा प्रमाण, बसेको चाहिँ प्रमाण अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि यसो थासो भनेको चाहिँ अलिकति हैन भिसाको त्यो ऊ अनुसार चाहिँ बसाइ अनुसार चाहिँ अलिकति फरक भए तापनि थेचेरो भनेको चाहिँ साधारणतया कोरियामा चाहिँ 6 महिनाभन्दा बढी खजुआनन बसोबास गर्ने अवस्थामा भिसाको ऊ अनुसार चाहिँ फरक भए तापनि 6 महिनाभन्दा बढी कोरियामा बसोबास गर्ने अवस्थामा चाहिँ खाइब हाल छाग्यगी भनेको चाहिँ अब दर्ता गर्न सक्ने त्यो प्रमाणहरू चाहिँ सेङ्गीको भनेको चाहिँ आफूले चाहिँ तयारी गरेर चाहिँ भन्छ तयारी गरेर चाहिँ वेगुकिन थुङरोकुल हान उए भनेको चाहिँ विदेशीहरूले जुन एलियन कार्ड दर्ता गर्छ हैन त्यो पछाडि चाहिँ छिकजाङिना भनेको चाहिँ जस्तो कम्पनीमा तपाईहरुले गर्नुभएको भनेको त कम्पनीमा काम गर्दै हुनुहुन्छ भने कम्पनी मार्फत गर्ने हो हैन। कम्पनीले चाहिँ अब मेरो कामदार यहाँ यहाँ छ भनेर कम्पनी मार्फत गर्ने, पैसा भलाई तपाईले तिर्ने या त साउले तिर्ने या त आधा आधा गर्ने हैन। त्यस्तो भए तापनि त्यस्तो कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईको छिकजाङ खाइब्जा आउनुभयो, तर चाहिँ अब कम्पनीमा काम गर्नु हुँदैन, कुनै कारणले आउनुभएको छ हैन, पढ्नको लागि आउनुभएको छ, पढ्नको लागि आउने या त अरू अरू कुनै व्यवसाय गर्नुको लागि आउनुभयो भने चाहिँ के भन्छ भने छियक भनेको चाहिँ आफ्नो तपाईँको क्षेत्रमा ख्यङसाङनामदो अब त्यो छिबाङहरूमा गर्ने हो हैन, स्थानीय स्वायत्त क्षेत्रहरूमा गर्ने हो यहाँ कोरियाको, त्यस्तोलाई चाहिँ छियक खाइब जा भन्छ हैन। त्यो चाहिँ त्यसरी दर्ता गर्न सकिन्छ। अनि 6개월 이상 거주하지 않은 외국이라도 유학이나 결혼 등으로 6개월 이상 거주할 것이 확실한 경우에 가입할 수 있다 भनेछ। युखिल अब के भन्छ 6 महिनाभन्दा बढीकोले त गर्नै पर्यो छिकचाङ या त यो छियक आफूले बसेको अनुसार। अनि तर 6 महिनाभन्दा बढी चाहिँ नबस्ने अवस्था भए तापनि विदेशीहरूको उमा चाहिँ हकमा चाहिँ युहाक भनेको चाहिँ अब स्टुडेन्ट भिसामा आउने अथवा चाहिँ बिहे गरेर आउने चाहिँ 6 महिनाभन्दा बढी बसोबास गर्ने अवस्था चाहिँ वाक्सिल आनुन ख्यङुए भनेको चाहिँ अब वाक्सिल भनेको चाहिँ अब चेक जाँच हुँदाखेरि ठ्याक्कै त्यस्तो हुने भन्ने हैन, प्रष्ट भएको अवस्थामा चाहिँ खाइब गर्न सकिन्छ। 6 महिना यो कसरी अब बुझाउँ तपाईँलाई हैन, 6 महिनाभन्दा बढी चाहिँ के भन्छ खजु हाजी आनुन भनेको चाहिँ बसोबास नगर्ने विदेशीहरूको उमा पनि स्टुडेन्ट भिसा अथवा बिहे गरेर चाहिँ के भन्छ बिहे गरेर 6 महिनाभन्दा बढी त्यो बसेको चाहिँ अब प्रष्ट भयो भने चाहिँ अब यो खाइब चाहिँ गर्न सकिन्छ अरे। अनि खुकमिन खङ्गाङ खुङमिन, यो खुकमिन पढ्दैछु, खुङमिन हुन्छ, खुङमिन खङ्गाङ फोम छेदोनुन अतन छेदो इम्निदा उम्निका भनेको छ। अब खुङमिन नागरिक स्वास्थ्य बिमा चाहिँ कस्तो खालको छेदो रे भन्दाखेरि अब यहीँनिर भनेछ। अब यसलाई चाहिँ कसरी भन्ने भन्दा 한국에서 높은 병원비 때문에 국민이 हैन 국민들이 심한 경제적 부담 갖게 되는 것을 방지하기 위해서 실시하는 것을 हैन 실시하는 것은 के भन्छ 국민 건강보험 제도입니다. अलिकति यता अगाडि पछाडि त्यो तपाईहरुले मिलाउनु पर्छ हैन। 방지하기 위하여 실시하는 हैन 실시하는 제도는 국민 보험 제도입니다. त्यसरी बनाउनु भने हुन्छ। अनि 건강보험에 가입할 수 있는 외국인의 자격 조건은 무엇입니까 भनेको छ। अब 6 महिनाभन्दा बढी हैन 6개월 이상 거주하는 경우에는 के भन्छ। अनि अर्को चाहिँ के भन्छ 외국인 등록 चाहिँ हानुए हैन, त्योहरू अब मिलाएर भन्नुहोस्। अनि 여러분의 고향의 건강보험 제도는 소개해 보세요. अनि नेपालमा चाहिँ अलिकति सहज छ है यो स्वास्थ्य बिमा चाहिँ एकजनाले लगभग अहिले नेपाली 5000 तिर्ने वर्षभरि एउटा परिवारभित्रको चाहिँ सदस्यहरू लगभग 5 जना होला हैन, 5 जना 6 जनाको चाहिँ के हो त भन्दाखेरि 건강보험 चाहिँ हुन्छ। यहाँ जस्तो प्रत्येक महिना तिर्नु पर्दैन, अनि सम्पत्तिको अनुसार पनि आफ्नो आयको अनुसार पनि तिर्नु पर्दैन। अनि अर्को चाहिँ के फाइदा छ भन्दाखेरि सेवा सुविधा चाहिँ सबैले बराबर लिन पाउँछ। यो चाहिँ एकदमै राम्रो हो है। अब यहाँनिर अलिअलि के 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 छ अब त्योहरू खासै महत्त्वको विषयहरू भएन। र आजको च्याप्टरहरू चाहिँ तपाईहरुलाई कस्तो लाग्यो हैन, अवश्य पनि अलिअलि तपाईलाई चाहिँ सहयोग गर्नेछ भन्ने चाहिँ मैले आशा अपेक्षा राख्दै यहीँबाट बिदा हुन चाहे भन्दै तपाईहरुको दिन शुभसँग बितोस्। हस्त, नमस्ते।